कस्तो दिक्क लाग्दो हो के यो, केलाउनै जान्दैन, निफर्नै जान्दैन। आज त
गहुँ केलाउने दिदी?
गहुँ केलाउँदैछु बाबु, गहुँ केलाउँदै। के ठस्स अगाडि आएर बस्नुहुन्छ त? उहाँ गोठा गाई कराएर बिजोग थियो, यसो गर गाईलाई केही घाँस सास गरिदिए त हुन्थ्यो।
गर्ने हो कि दिदी, तर एउटा कुरा भनौँ कि भनेर।
के कुरा पऱ्यो र फेरि?
के कुरा भन्नु अब, मेरो बुढी अब तपाईँको बुढासँग लागेछ, अब सम्झाएर बुझायो भने हुन्छ।
ए मुखमा हानौँ जस्तो कुरा गर्ने क्या, कम बौलाए जस्तो दिमाग पनि के हो यस्तो? यही भएर त मेरो बहिनी उहाँ घर टिक्न सकी छैन नि। यस्तो त छ बेहोरा, अनि कसरी टिकोस् बिचरा? सासु ससुराको उत्तिकै खटन, लोग्ने अबुझ, अनि कसरी टिकोस् मेरो बहिनी?
लागेछ मान्छे त लागेछ भन्ने, लागेको छैन भने लागेको छैन भन्ने हो त।
अँ त्यही त तिम्रो भरम, तिमी त पुरै डिप्रेसित छौ के, गर औषधि गर जाऊ।
अब कसले औषधि खाने हो कसले नखाने हो।
झन् ज्वाइँ भन्यो सम्मान गर्यो, आछन् बस्या छन्, लाज शर्म केही छैन। दिदी सासूको घर आछन्, महिनौ महिना बस्या छन्, कामकाज केही छैन, जानेर बुझेर यसो गरौँ उसो गरौँ छैन।
अब मेरो बुढी आएपछि म पनि त्यहाँ आउनु पर्दैन, त्यो तपाईँकै बुढासँग लागिरहेको छ।
अन्त
त्यो उसो भए कि सौटा सौटा मिलेर बस्छ।
लागोस् त अब, भइगयो त अब, नहुने कुरा नगर्नु है मलाई फेरि।
लागेछ भने अब पत्याउनुहुन्न।
लागेछ सबै तिमी जस्तै हुन्छन् के रे, लाग्छन्।
तपाईँलाई के थाहा, तपाईँलाई थाहै छैन। अब
थाहा तिमीलाई थाहा छ, तिमीलाई एकदम राम्रोसँग थाहा रहेछ। चुप्प लाग उता जाऊ, पुरा रिस उठ्दो।
त्यो खुर्कै त सम्झाएर बुझाएर त्यो घर पठाउनु।
किन पठाउने, मार्न पठाउने मेरो बहिनीलाई तिम्रो घर? हामीलाई हाम्रो बहिनीको माया हुन्न? तपाईँ जान्न आफ्नो घर भइगयो त।
हाम्रो घरकाले सबैले माया गर्छ।
गर्छ जताबिति माया गरेर त मेरो बहिनी ऊ बसेर खाएर बसिखप्न छैन। माया पाउँदा पाउँदै कोहीलाई निस्केर हिँड्न मन लाग्दैन के, माया नपाएकै भएर घर छोडेर हिँड्न मन लाग्ने हो।
मैले त बेलामाथि भनेको दिदी, भोलि पर्सि अप्ठ्यारो होला।
अप्ठ्यारो त अब तपाईँकै खाललाई होला, जानुहोस् आफ्नो जिन्दगी जिउनुहोस्। तपाईँ जस्तो यो घटिया निच सोचाइ भएको मान्छेसँग मेरो बहिनीको जिन्दगी जाला जस्तो पनि लाग्दैन। अब बरु आफ्नो सुर गर्नु, बरु डिभोर्स गर्नु, हामीलाई सम्पत्ति नि केही चाहिँदैन, त्यही सम्पत्ति माग्छन् कि भनेर होला तपाईँहरू यति भाँति भुन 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 भएको। हामीलाई चाहिँदैन सम्पत्ति पनि, आफ्नो सुर गर्नु तपाईँ पनि, हामी पनि गर्छौँ आफ्नो सुर। स्वादैको
हामी त सम्पत्ति दाइजोको कुरा गर्नु खोजे पनि होइन कि
दाइजो होइन क्या, डिभोर्स गर्दाखेरि, डिभोर्स गर्दा दाइजो दिन्छन्, आदो यस्तो आदोलाई के देखेर
हामी पनि डिभोर्स हामी मान्दैन। त्यो तपाईँको बुढोसँग सल्लाह छ तपाईँको बहिनी, जे गर्ने तपाईँ त्यो सम्झाउनु हुन्छ कि बुझाएर कसरी हुन्छ घर पठाउनु।
पठाउन्न घर? मैले पठाउन्न, तपाईँलाई इच्छा लाग्छ तपाईँको घर जानुहोस्, हामीले तपाईँलाई यहाँ बस्नुहोस् नि भने छैनौँ। लाज पचाएर आफै यहाँ दिदी सासूकोमा आएर महिनौ महिना बस्नु भएको। मेरो बाआमा मरेर गएपछि मेरो बहिनीको अभिभावक भनेको मै हो, मैले तपाईँलाई तपाईँको घर मेरो बहिनीलाई मैले पठाउन सक्दैन। कुरा यति हो, हेर्नु, बिना स्वादैको कुरा नगर्नु यहाँ, मलाई रिस उठ्छ।
अनि मेरो स्वास्नी अनि यहीँ आएर बसेछ, म पनि अनि आएर बसेर के हुन्छ?
किन बस्न पर्यो त? आफ्नो घर छ भने आफ्नो घर गएर बस्ने हो नि, सुकुम्बासी हौ र।
उसो भए त बहिनी पठाउन।
किन पठाउने? अन्तै लागेको स्वास्नीलाई चाहिँ किन फिर्ता लग्छौ त? नलाग्ने राम्रो ल्याउ न जाऊ। अचम्म रिस उठ्दो पागल।
यस्तै चालले भयो भने अर्को पनि ल्याउन सकिन्छ।
ल्याउनु न त, कसले नल्याउनु भने र? हामीले त ल्याउनु, तपाईँ आफ्नो सुर गरेर बस्नु, यहाँ र यसरी नबस्नु भनेकै छौँ। बहिनीको अन्तै बिहा गरिदिन्छु मैले, उसको भविष्य म बनाइदिन्छु, तपाईँसँग डिभोर्स गर्दा नि हामीलाई सम्पत्ति चाहिँदैन, मेरो बहिनीको पिछा छोडिदिनु, यही त भने हामीले, अरू के भने हाम्रो?
मैले अर्को बिहे गरेँ भने डिभोर्स माग्ने, डिभोर्स मागेपछि आधी सम्पत्ति माग्ने, पैसा पनि माग्ने, जग्गा जिल्ला सबै माग्ने भने त्यो सोचले बस्नु भएको होला।
तपाईँको जस्तो त घटिया निच सोच हाम्रो छैन के, हामी त जे हो त्यही खुलस्त भन्ने मान्छे हो। हामीलाई चाहिएको भए हामीले अगाडि नै मुखैमा भन्थ्यौँ हामीलाई जग्गा जमिन चाहिन्छ, यस्तो चाहिन्छ भनेर। हामीलाई नचाहिएकै भएर चाहिए होइन, तपाईँ आफ्नो सुर गर्नु भनेको हो के। अब बारम्बार मेरो लोग्नेलाई र मेरो बहिनीलाई यो छुने काम नगर्नु, तपाईँ जस्तो घटिया होइन। किन तपाईँ साली भएको भए लाग्नुहुन्थ्यो र सालीसँग?
मलाई लाग्दिनँ, आफ्नै साले भयो भने मलाई लाग्दिनँ, तर तपाईँको बुढो चाहिँ अलिक नराम्रो व्यवहार गर्दो रहेछ।
अनि त्यही त नराम्रो व्यवहार गर्छ मेरो बुढोले, तपाईँको चाहिँ खुब राम्रो भएर एउटा स्वास्नी टिकाएर राख्न नसक्ने जाबाहरू मेरै घर आएर अझै मेरै लोग्नेलाई दुनियाँमाथि कुरा गर्ने, फुरुक्क जाने।
तपाईँको बहिनी अनि घरको घर धन्दा गर्न सक्दिनँ म, एक दुई दिन माइती जान्छु, कति गर्ने घर धन्दा भनेर माइती आएको मान्छे यहाँ पो आफ्नो अब पारे सल्लेर बसेछ।
त्यही त सल्लेर बसेछ सबै तपाईँ जस्तै हो नि। तपाईँका किन तपाईँका भिनाजुले त तपाईँका उता बहिनीहरूलाई आँखा लाउँछन् क्या हो? कस्तो समाज हो तपाईँहरूको? साली भिनाजु भनेको त एउटा दाजु बहिनी जस्तो सम्बन्ध हो, के सोच्नुहुन्छ तपाईँहरूले?
थाहा पाइहाल्यो नि, साले भेना भनेको दाजुबहिनी जस्तो सम्म थाहा पाइहाल्यो नि।
शर्म नभएको यस्तासँग कुरा गरेर के सकिन्छ भनेको के? बोलम पनि आफ्नै बेइज्जत, नबोलम पनि नबोलेर सक्दिनँ। के चाहिँ गर्ने के भगवान्, के गर्ने मैले यस्तो यो उसँग मुर्कुट्टासँग बोलेर साध्य लाग्छ? बोलेर साध्य लाग्ने खाले छ यो?
मैले जे कुरा म गरेको छु त्यो खुरुक्क सम्झाएर बुझाएर त्यहाँ पठाउने।
मैले सम्झाउन्न, मैले मेरो बहिनी पठाउन्न, मेरो क्लियर कुरा हो। यो दुनियाँमाथि कुरा गर्न नआउनु यहाँ मसँग।
न
यहाँ काम बितेछ, माम चाहिन्छ भने खुरु खुरु काम गर्ने, माम चाहिन्न भने अब जे मर्जी गर्ने हो गर्ने, मतलब छैन यहाँ मलाई रिस नउठाउने। यहाँ पठाउन्न भनेपछि मैले मेरो बहिनी पठाउन्न, सिद्धो। मलाई केही कर छैन तपाईँको घर पठाउनलाई। के मेरो बहिनी रूपमा रूप छ, रङ्गमा रङ्ग छ, ढङ्गमा ढङ्ग छ बाबै, पढाएको त्यत्रो त्यत्रो दुःख गरेर
छ रूप भन्ने रूप छ, ढङ्ग भन्ने ढङ्ग छ। अब मेरै सस्नी तपाईँकै बुढासँग अब लागेर बसेछ, म यही घरमा बस्छु भन्नु, बरु आफ्नै घरमा जान्छु म।
गए भयो त, किन थेचेको त यहाँ आएर यत्रो समयसम्म? मैले त नथेचिउ, नबस, जाऊ आफ्नो घर आफ्नो बाआमासँग, यसले तिमीसँग जिन्दगी हाल्छु भनिखैने।
लाजे मर्दो,
अब तिमी बेकारमा आफ्नो बाबुआमाको मन नि दुखाउँछौ, न यताको हुन्छौ न उताको हुन्छौ। अहिले बरु तिमी तिम्रो बाआमासँग बस्यौ भनेदेखि त तिमी बाआमाको त हुन्छौ भनेर त मैले त आजबाट सल्लाह दिएको त होइन त बाबै, उहिल्यैबाट भनेको हो। उहिल्यैबाट भन्दा भन्दै भन्दा भन्दै आफ्नै मनमर्जीले आएर थेच्चिने, अनि अहिले आएर चाहिँ तेरो बहिनी लागेछ तेरो पोइ लागेछ भन्न शर्म लाग्दैन?
लाजे मर्दो घरमा बस्नु, बरु आफ्नै घरमा जाने, आफ्नै घरमा बस्ने।
गएको भए हुन्थ्यो नि त, किन आएर यत्रो 2-3 महिना बसेको त, किन थेचेको त?
अब जान्छु म,
2-3 महिना खाएको पैसा ल्याऊ यहाँ।
अब 2-3 महिना होइन कि एक सेकेन्ड पनि बस्दिनँ म, आउन पनि आउँदिनँ।
बस्दैन। त्यही त, त्यही भनी भनिकन
तपाईँकै बहिनीको गल्ती छ, तपाईँको बुढाको गल्ती छ। तपाईँलाई भन्नेखेरमा तपाईँ अब सन्केर बोल्नुहुन्छ।
गल्ती नहुने मान्छे जाने आफ्नै घर जाने, आफ्नै घर बस्ने, गल्ती हुनेका घर आएर बस्ने होइन।
ल म जान्छु,
जसको नुन खा त्यसैलाई कुनै के भन्थे त्यस्तै छ।
सम्झाएर पठाउनु।
पठाउन्न, मेरो बहिनी आउँदिन, मैले सिधा
अझै पनि केही बिग्रेको छैन, भोलि पर्सि पनि गाह्रो होला तपाईँलाई।
गाह्रो साह्रो हुन्न आउन्ने मेरो बहिनी
यस्तो घरमा के बस्नु र।
नबस्ने नि त। त्यही भन्दै फर्किँदै त्यही भन्दै फर्किँदै लाज शर्म नभएको यो हुत्ती आएर मर्न नसकेको यस्तासँग के गर्ने भने? खुरु खुरुकन आफ्नो घर बस्नु गरी खानु। उहाँ बहिनी गसी त्यस्तै किचकिच गर्छ भन्छ बहिनीले। यसको बुद्धि र यसको बेहोरा देख्दा गर्दैन नि कसरी भन्ने हो? यो कम्ताको छ यो, एक गाई पैसाको बुद्धि नभएको हल्लुडो। रिस पो उठ्छ म त जाताबिती। एउटा हुन्छ नि तरिका यार, खालि जोसँग बोलो त्यहीसँग लागेछ भन्छ यसले, भन्थे नभन्दै त्यस्तै गर्दो रहेछ के। अब भन भन्छ अब यहाँ साली भिनाजुलाई नै अब लागेछन् भन्छ। अब काल किन्न आएको होला बरु, यसै नहुने उसै नहुने, बरु विधवा भई मेरी बहिनी भनेर म त गर्थेँ। छ कि छैन भन्दा छ भन्ने, छ भनेर के गर्ने अब, भएको कुनै साह्रै नबसी।
के गर्ने, जब आफ्नो भाग्यमा नभएपछि। भाग्यमा भएको भएदेखि यो घर आफ्नै हुन्थ्यो। पहिले अब ससुरोले र भिनाजुले त मैलाई माग्न भनेर मैलाई हेर्न गएका हुन् नि। बाले फेरि जेठीको बिहा नगरिकन कान्छीको बिहा गर्दिन्न भनेर उसलाई चाहिँ दिएर पठाए। अहिले आफ्नो हालत यस्तो भएको छ, दिदीकै घर आएर बस्न पर्यो। भाग्यले दियो भन्ने कि दिएन भन्ने? अब दियो भनौँ भने अर्काको घर पुर्यायो यस्तो गोज्याङ्ग्रोसँग, दिएन भनौँ भने लास्टमा फेरि यहीँ आएर यही घरमा बस्न पर्यो। अचम्म लाग्छ भाग्य देखेर पनि, जे छ भाग्यमा त्यही भोग्न पर्छ भनेको हो रहेछ। भिनाजु त यहीँ पो हुनुहुँदो रहेछ, एकछिन भिनाजुसँग कुरा गर्न पर्यो।
खै काउलीको बिरुवा लगाउनु पर्छ, खन्नु भन्दै थिएँ, फेरि केही पन्छाकिरहन्छ यस्तो ऊ नै उमा। अब चाहिँ कसरी चाहिँ खन्ने हो त? पहिला यिनी घाँस सास पन्छाउनु, काटेर हालिदिनु गाईलाई।
ओहो भिनाजु, के गर्न लाग्नुभयो नि तपाईँ बारीमा?
ए साली नानी, म त यहाँ तिम्रो दिदीले काउलीको बेर्ना लगाउनु पर्छ, खनेर आउनु, त्यहाँ बारी खन्नु भन्दै थिएँ।
त्यही भएर खन्ने भनेर आएको। यी जरा बुट्टा दुनियाँदारी यहाँ अब घाँसै घाँस छन्, अब यस्तोमा कसरी चाहिँ खन्ने त?
खै हँसा दिनु क्या, म काट्छु,
पर्दैन भने पर्दैन, म काटिहाल्छु नि।
म काटिदिन्छु क्या।
तिमी
तपाईँ त अनि त्यस्तो जुत्ता लाएर आउनु भएको छ, अब जुत्ता लगाएको मान्छेले यस्तो बारी खन्न काट्न झार काट्न मान्छेले देख्यो भने के भन्छन् क्या भिनाजु? दिनु म काट्छु अनि म खन्छु बरु।
केही हुन्न केही हुन्न, गाग्री बोकेर आएको मान्छे पानी लिन ढिलो होला, जाऊ न आफ्नो काममा।
पानी यसै पनि घरमा छँदैछ, अब यो फुर्सद भएको बेलामा लगिराखौँ भनेर आएको हो क्या भिनाजु म। अब के हुन्छ त नि यति अब काट्दाखेरि, खै दिनु
ए होइन ठिक छ, सालीलाई के दुःख दिनु नि, म काटिहाल्छु नि, म गर्छु बिस्तारै बिस्तारै,
के दुःख हुनु, अब सधैँ सधैँ गरिरहेकै काम हो, के दुःख हुनु नि भिनाजु? दिनु क्या, म गर्छु।
दिदीले गर्छ। पर्दैन क्या पर्दैन, कस्तो साह्रो गरे भने भयो त, सालीलाई के दुःख भने तिमी किन टेन्सन लिन्छौ भने।
दिनु न, कस्तो हुनुहुन्छ क्या तपाईँ फेरि, काम गरिरहेको मान्छे त हो नि म, के दुःख हुनु त नि यति जब काम गर्दाखेरि।
जुत्ता त म चप्पल लाएर हिँड्न खासै गतिलो मान्दैन,
अब भिनाजुले दुःख पाउनुभन्दा त बरु मैले दुःख पाउँछु क्या भिनाजु। दिनु कस्तो क्या भिनाजु, दिनु क्या है,
त्यति साह्रो पिर पनि गर्न पर्दैन क्या, म गर्छु साली, टेन्सन नगर।
दिनु भनेको कस्तो हुनुहुन्छ क्या।
यी झार जङ्गल यहाँ यस्तै छ
अरूको भेनाहरू फेरि सालीले काम गर्दै हुन्थ्यो भनेर भन्छन्, हाम्रो भेना चाहिँ फेरि किन यस्तो पर पर हुनुहुन्छ क्या दिनु?
अलि भयो के साली, बारी बारी नआऊ, फेरि मान्छेले देख्यो भने साली भेनाको के रहेछ चक्कर दुनियाँदारी भन्छन्, नराम्रो सोच्छन्।
अनि के बारीमा आउनै नहुने हो र?
तिमी आफ्नो काममा जाऊ न, जाऊ जाऊ पानी सानी लिएर आऊ।
के हुन्छ त अनि? पहिले यसै पनि तपाईँले मलाई माग्न गएको हो, मलाई मन पराएको हो। अब बाले नमानेर ए दिदीको नगरी बहिनीको बिहा गरिदिन्न भनेको भएर जबरजस्ती त्यो दिदीसँग बिहा गरेर आउनुभएको हो। यसै पनि तपाईँले मलाई चाहिँ मन पराउनु भयो होइन र पहिलेबाट?
अब मन त परायो होला, अब त्यो बेलामाको कुरा अब त्यो बेलै भइहाल्यो। अब दिदीसँग बिहा गरेँ, अब दिदीलाई बिहा गरिसकेपछि अब समाजमा फेरि कुरा काट्ने मेसो किन गर्ने क्या?
मन त परायो होला, कुरा त यसै पनि काट्छन् उसै पनि काट्छन्। अब तपाईँसँग नहाँसे पनि नबोले पनि म तपाईँकै घर आएर बसेको छु, उसै पनि कुरा त काटिहाल्छन्। हेर्नु भिना, काट्नलाई त त्यस्तो ठुलो कुरै होइन कुरा काट्नु त, गाउँलेको कामै केही छैन कि त्यही कुरा काट्नु, दुनियाँदारी त्यही त हो नि।
होइन, आज आज भोलि भोलि फेरि त्यही त हो नि, कुरा काट्छन्, यताउति कुरा हुन्छ, सबै कुरा हो हल्ला गर्दा गर्दै तिम्रो दिदीको कानमा पर्ला, फेरि दुई बहिनीको लडाइँ भाटी होला दुनियाँभरको।
दिदीले त्यस्तो गर्नुहुन्न क्या भेना, दिदीले नै ल्याएर राख्नु भएको हो, मलाई के भयो त अनि?
किन नगर्नु, दिदीले फेरि शङ्का गर्छ, दुनियाँ गर्छ, पानी लिन गएको मान्छे पानी लिएर आऊ के जाऊ।
मैले भन्छु क्या त्यहाँ बारीमा काम रहेछ, भिनाजुलाई पठाउनु भएको रहेछ, झार पनि काटेको रहन्छ, भेनाले फेरि मेसो पाउनु भएन।
तेरो भेनालाई पठाएको ठाउँमा त चाहिँ किन जान्ने भएर गर्नु पर्छ, तेरो भेनाले गरिहाल्छ नि, भनिहाल्छ नि।
त्यस्तो भन्नुहुन्न क्या दिदीले, सघाउँदाखेरि आफ्नो भेनालाई सघाउँदा के भयो त?
फेरि उहाँ दुनियाँ कुरा हुन्छ क्या साली, जाऊ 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 नानी जाऊ।
एउटै घरमा बसिसकेपछि अब भएको काम तपाईँले भ्याए पनि गर्ने हो, मैले भ्याए नि गर्ने हो।
ठिक छ त, म गर्छु बिस्तारै बिस्तारै गर्छु,
दिनु क्या म गर्छु, कस्तो फेरि नमान्ने क्या।
पछि दुई बहिनी भएर गरौँला के, पछि नभएको मैले म गर्छु यति।
त्यसो भए हिँड्नु क्या, पँधेरै जाउँ अनिखेरि पानी लिएर जाउँला, अनि दिदी बहिनी हामी आएर गरमला यो खनौँला भरे भोलि।
कहाँ
तपाईँ किन आउनुहुन्छ त बारीमा यस्तो जुत्ता लगाइलाइकन के
कहाँ फेरि त्यस्तो धारामा सँगै जाऊँ भन्छौ उहाँ, यसै त तिम्रो चाहिँ लोग्नेले उहाँ सारू भाइले कत्रो चाहिँ शङ्का गर्छन्, दुनियाँको कुरा गर्छन्,
छ त? त्यो गोज्याङ्ग्रोले त्यही शङ्का गरिबस्छ क्या, त्यसको कामै त्यही शङ्का गर्ने हो, अरू केही काम पाउन्न, त्यही शङ्का गर्ने बस्ने हो।
अनि सँगसँगै धारोमा जाने, सँगसँगै अब यस्तो अब बारीसारीमा यसो कुना काप्चीमा बसेको देख्दा त अनि भोलि लडाइँ भाटी हुन्न,
के कुना हो यस्तो खुल्ला ठाउँमा त? अब तपाईँले कसरी चाहिँ बारी खन्नुहुन्छ त? बारी खन्ने त त्यो मेरो गोज्याङ्ग्रो पोइ जस्तोले हो क्या। तपाईँ जस्तो स्मार्ट मान्छेले यस्तो जुत्ता लाएर आएर बारी खन्दाखेरि मान्छेहरूले त्यो छततिरबाट देख्यो भने के भन्छन् त नि?
केही फरक पर्दैन, आफ्नो आफ्नो बारी खन्नलाई केही फरक पर्दैन साली नानी। ल जाऊ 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 जाऊ।
त्यस्तो नभन्नु क्या भिनाजु, बरु तपाईँ र म भागेर इन्डिया जाउँ क्या है। इन्डिया गयो भने त कति रमाइलो हुन्छ होला, तपाईँ र म इन्डिया गयो भने।
के कुरा गरे भने के साली,
के कुरा गर्ने त नि?
तरिका यो नचाहिने नचाहिने कुराहरू नगर क्या, घरबार बिगार्ने बिग्रिने काम नगर, भोलि बिहान फेरि बर्बाद हुन्छ।
यसै पनि घरबार बिग्रेकै त हो नि, जब आफ्नो घर बिग्रेर अर्का घर आएर बस्न परेछ, यसै पनि अब तपाईँकै घर बस्नु परेको छ।
अनि आफ्नो घर बिग्रो भन्दैमा के दिदीको घरबार बिगारिदिने?
त्यो जब त मेरो भाग्य खोसेर आएकी हो क्या, त्यसको के कुरा गर्ने त अब? यसै पनि तपाईँले मलाई मन पराएर मलाई माग्न जानुभएको हो, मलाई बिहा गर्न खुसी हुनुहुन्थ्यो,
ए बाबा, त्यो बेलाको कुरा त्यही बेला भयो, तिमी पनि बिहा गरेर अन्त गइसक्यौ, तिम्रो दिदी पनि मसँग आइसके।
म त खुसी नभएर मैले मनै नपराएर गएको हो क्या त्यो गोज्याङ्ग्रोसँग। बाबुआमाले जबरजस्ती बिहा गरिदिएका हुन्, तपाईँलाई पनि मेरो बाउले जबरजस्ती त्योसँग बिहा गरिदिएका हुन्।
अब जबरजस्ती गर्दै पनि मलाई त तिम्रो दिदीसँगै मन मिल्यो कि अब त।
अब मिलेर हुन्छ, पहिले मिलेको थिएन नि त, पछि मिल्नु र पहिलेबाट मिल्नु एउटै हुन्छ।
पहिले मिलेन, अब मिल्यो। अब मैले अब जे जस्तो छ इज्जत छ एउटा गाउँ समाजमा सबै कुराहरू छ, यो नचाहिने नचाहिने कुराहरू नलेग नानी, दिमागमा त्यस्तो नचाहिने कुराहरू नसोच।
गाउँ समाजको कुरा गर्ने, गाउँ समाजले जिन्दगी बिताउने हो त भिनाजु।
अब तिम्रो नि लोग्ने भएको मान्छे साथमै लोग्ने छ, लोग्नेसँग खुसी हुन सक्नुपर्छ।
कसरी खुसी हुने? त्यसले मैले भनेको मान्दै मान्दैन, तपाईँ जस्तो हुन पर्यो नि त।
मान्ने त मनाउने आफ्नो पनि तरिका हुनुपर्छ।
कसरी मनाउने हो क्या? त्यसलाई पिट्नु, पिट्दा पनि नमान्ने खालको एकोहोरो गोज्याङ्ग्रो छ।
तिमी पिटेर होइन, मायाले चाहिँ फकाउनु पर्यो, कसरी हुन्छ बुझाउनु पर्यो, दुईजना मिलेर गर्दै जानु पर्यो। हामीले पनि साथ सहारा गर्दैकै छौँ साली नानी भनेर, अब साडु भाइलाई हामीले पनि साथ सहारा गरेकै छौँ। तिमीहरू आफ्नो तरिकाले आफ्नो परिवारतिर खुसी हुने कोसिस गर, आफू आफ्नो जिन्दगी राम्रो भएको छैन भनेर दिदीको जिन्दगी पनि बिगार्ने कोसिस नगर न साली नानी। के कुरा गरे यस्तो?
तिनीले मेरो केही कुरै मान्दैनन्, केही कुरै बुझ्दैनन्, एकोहोरो टाइपका छन्।
तिमी त मजाक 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 गरे जस्तो गरेर उही मतिरै चाहिँ नराम्रो दृष्टिकोण लगाए जस्तो गर्छौ त।
तपाईँ पनि अहिले चोखो बन्न नखोज्नु क्या। पहिले त मलाई नै मन पराउनु भएको थियो त, अनि अहिले चाहिँ कति न दिदीलाई नै मन पराउँछु भन्ने।
अब पहिलेको कुरा भनेको पहिले भयो क्या, अब त्यो कुरा अब बिहे नगर्दै यत्रो वर्ष अगाडिको कुरा अब अहिले आएर कुरा गरेर अनि अहिले जिन्दगी बर्बाद पारेर हुन्छ त?
तपाईँले त्यो पहिले भयो, त्यो बेलादेखि नै मैले तपाईँलाई, त्यो बेलादेखि नै मैले मन पराएको थिएँ त, अहिले पनि मन पराइरहेको छु, तपाईँलाई माया गर्छु त मैले।
मन पराएको छु भनेर मात्र हुन्छ, माया गर्छु भनेर मात्र हुन्छ? घरबारका कुरा हुन्छन्, इज्जतका कुरा हुन्छन्, व्यवहारका कुरा हुन्छन्, इष्टमित्रका कुरा हुन्छन्।
अनि त्यो बेला चाहिँ किन तपाईँले इष्टमित्र हेर्नु भएन? अरू
अब तिम्रो बाबाले पनि अब दिदीलाई भनेर अब चाहिँ कुरा गर्नुभयो, दिदीलाई देखिसकेपछि व्यवहार देखिसकेपछि सबै कुरा हेर्दाखेरि दिदी बहिनी भन्दा बहिनी दिदी नै मन पर्यो मलाई, अनि फेरि दिदीसँग बिहा गरेँ।
मन पऱ्यो
अब तिमी साली हौ, सालीको ठाउँमा बस हेर, साली भनेको एउटा बहिनी सम्मानको मान्छे पनि हो।
हुन्छ बहिनी समान
त्यो कारणले गर्दाखेरि अब फेरि तिमी बिहे नभएको भइदिएको भए पनि ल हाँसो मजाक गर्छिन् सालीले भन्न सुहाउँथ्यो।
बिहा गर्न जाने अनि फेरि बहिनी समान भन्ने।
अब बिहा भइसकेर तिम्रो पनि लोग्ने छ,
अनि त्यो गोजाङ्ग्रोले मलाई मनै पराउँदैन, माया गर्दैन त, त्यो एकोहोरो हुन्छ।
किन गर्दैनन्?
अनि
तिमीले माया गर न, अनि पो उसले माया गर्छ त।
मैले त माया तपाईँलाई पनि गरेको छु त, त्यसो भए तपाईँ पनि हुनु न त, एकोहोरो मायाले हुन्छ भनेदेखि। तपाईँले किन पहिले मलाई त्यसरी बिहा गर्न जानुभयो? मैले त पहिले मन पराउनु न थियो, तपाईँ माग्न गएपछि बिहा गर्ने भनेपछि मन पराएको हो। मलाई त जसरी हुन्छ तपाईँले नै बिहा गर्नुपर्छ, अरू कुरा म त जान्दैन।
कस्तो पागल जस्तो कुरा गरेको होला।
पागल कुरा
हिजो अस्तिदेखि नै पछि लाग्ने, के गर्ने, यो काम गरिदिन्छु म त ए दाइ जस्तो सोचेर होला, राम्रो नजरले होला भनेको त यस्तो मैसँग बिहा गर्ने सोच पो गरेको रहेछ।
गर्नै पर्यो नि, अब के गर्ने त, एकचोटि हुन्छ।
बिहा भनेको जिन्दगीमा एकचोटि हुन्छ।
तपाईँको पनि स्वास्नी त्यस्तै एकोहोरो भइदिएको भए, मनै नपराएको भए अनि एकचोटि हुन्थ्यो कि दुईचोटि हुन्थ्यो, अनि हेर थाहा हुन्थ्यो होला।
ए गर, अब मन परेछ त दिदी र मेरो राम्रो सम्बन्ध छ त किन बिगार्न खोज्छौ त नि?
कति न आफू
म जस्तो त अरू बिहे गर्नु छ भने तिमीलाई साडु भाइलाई छोडेरै जानु छ भने किन यहाँ ल्याएर फेरि साडु भाइलाई सँगै राखेछौ त?
बिगार्न खोजेको होइन क्या, बिगार्न खोजेको होइन क्या। अब त्यो आउँछ त पछि पछि लागेर मैले के गर्ने त? अब उहाँ गए नि सधैँ सहन्न, यहाँ आए पनि अब त्यसले पछि लागेर आउँछ, मैले के गर्ने त?
रही पनि बिहे गर्ने मन छ भने अरू पनि थुप्रै मभन्दा राम्रा राम्रा मान्छेहरू छन्।
अब अरू मलाई मनै पर्दैन त, तपाईँ मन परेको हो, अब मन नपरी कसरी जाने?
मन परेको त्यस्तो मन परेको हो भनेर चाहिने नचाहिने कुराहरू गरेर मन पर्यो भन्न पाइन्न।
मैले दिदीको घर बिगार्न खोजेको होइन क्या, मैले त आफ्नो चाहिँ घर बनाउन खोजेको हो, के को दिदीको घर बिगार्नु?
अनि तिम्रो घर बनाउँछु भन्दाखेरि त दिदीको घर बिग्रिन्छ त।
बिग्रिन्छ अर्को।
कस्तो नबुझ्या त?
अनि दिदीले पनि अर्की पाउँछ त अर्कैलाई बिहा गर्दै भइगयो त, अनि मलाई चाहिँ अरू बिहा गरे भइगयो नि भन्ने। अनि
तिमीलाई तिम्रो लोग्ने मन पर्दैन भने अन्त गर्छौ भने गर आफ्नो मर्जीले भन्न खोजेको पो त।
त्यही त हामी दुईजना बिहा गरौँ। अब तपाईँदेखि तपाईँको दिदीलाई, मेरो दिदीलाई तपाईँदेखि मन पर्दैन, दिदीले अर्कै बिहा गर्छ भइगयो नि।
तिमी त कस्तो एकहरो कुरा गरे क्या, म त कस्तो कुरै बुझ्न सक्दैन भने तिम्रो दिमाग त छ्या।
तपाईँले कुरा नबुझेर हो क्या।
यो खालको व्यवहार नगर है नानी, जाउ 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 तिमी।
तपाईँ त म त राम्रो राम्रो जस्तो लाग्थ्यो, तपाईँ त केही नबुझ्नु हुने रहेछ क्या त, मेरो पोइ जस्तै गोज्याङ्ग्रो
हो म नराम्रै छु, तिम्रो पोइ भन्दा पनि नराम्रो छु म। मेरो बेहोरा भित्री बेहोरा त तिमीले बुझेकै छैनौ, बाहिरी कुरा देखेर धेरै पछि नलाग।
बुझेको छैन, पछि लाग्दैन, अर्कालाई मायाजालमा फसाएर अनि पछि नलाग भन्ने।
मैले के माया जालमा फसाएँ? फेरि उही मैमाथि आरोप लगाउँछिन्।
म त आरोप लाउने हो, मुद्दा हालिदिन्छु फेरि, मलाई मायाजालमा फसाएर अनि मलाई छोडिदियो भनेर फेरि।
हाल हाल जाऊ।
मायाजालमा।
जसरी पनि मैले केस गर्दै भने बाउ विवाहको केसमा हालिदिएँ भने तपाईँलाई केस लाग्छ। जसरी पनि मलाई पहिला माग्न गएको हो, त्यसलाई माग्न गएको होइन, त्यसलाई त तपाईँले जबरजस्ती ल्याउनु भएको हो।
त्यही त कानुन त तिम्रो हातले तिमीले मुखले बोले जस्तै, तिमीले मुखले बोले जस्तै किताबमा छापिएको छ के रे?
मेरै हातमा त हुन्छ नि। मलाई माग्न गएको होइन भने होइन भन्नु, मलाई मन पराएको होइन भने होइन भन्नु,
ए बाबा, माग्न गयो भन्दैमा के चाहिँ सिधै सर्वस्व सकियो?
सक्यो त। अब अर्कालाई मन पराएर मायाजालमा फसाएर अनिखेरि यत्तिकै बिचल्ली पार्न पाइन्छ?
मैले तिमीलाई तिम्रो अभिभावक बाबुआमा सासु ससुरा सबै छन् त साँच्ची,
मेरो बाबुआमा नि साँच्ची छ नि त मलाई माग्न गएको भनेर।
तिमीले त्यस्तो जिद गरेर हुन्छ? बहुत धेरै कुरा नगर, यहाँ मान्छेले दुनियाँले सुन्नेले के भन्ला, लाज मर्नु हुन्छ यार, बेइज्जती गर्न खोज।
सुनाउन त खोजेको, सुनाउने खोजेको, म त बोलाएर पो भन्छु यता मासतिरका घरका मान्छेलाई पनि।
तिमीलाई मैले फेरि तिम्रो दिदीसँग भनेर घरबाट निकालिदिन्छु नि मैले।
देख्नुभयो, वातावरण मौसमले पनि हामी दुईजना एक होस् भनेर चाहेको छ क्या। यस्तो नत्र भए यस्तो घाममा चाहिँ कसरी पानी पर्छ नत्र भए हेर्नु त।
नचाहिने नचाहिने कुरा नगर है। तिमीले अलाग्दो अलाग्दो कुरा बोलेको भएर भगवान् पनि रोका हुन्।
लाग्दो काम। आफू चाहिँ त्यस्तै गर्ने, नाबालक म ए केही नजानेको मान्छेलाई चाहिँ म यसलाई माया गर्छु मन पराउँछु भनेर माग्न जाने, माया गर्न सिकाउने, तपाईँको कारणले गर्दा म पढिरहेको मान्छे त्यत्रो पढ्छु भनेर उद्देश्य बोकेर पढ्न चाहने मान्छे, पढ्ने मान्छे चाहिँ छुटाइदिनु भयो तपाईँले मायामा फसाएर। अहिले फेरि मायामा फसाइसकेपछि म चाहन्न भनेर हुन्छ?
ए बाबा, मैले मायामा फसाउने काम त केही पनि गरिनँ के, राम्रो लाग्यो मलाई चाहिँ यो नानीसँग बिहा गरौँ भनेर कुरा माग्न आएको मात्रै हो।
गरेन। कस्तो पानी परेको हो फेरि। माग्न आएपछि सकिगयो त।
माग्न आउँदा बित्तिकै तिम्रो दिदीलाई देखाइदिनु भयो घरमा, देखाइसकेपछि सासु ससुराले देखाइसकेपछि मैले तिम्रो दिदीलाई नै ठिक माने। उमेर मिल्दो पनि, तिमी फेरि मसँग उमेर पनि मिल्दैन, तिमी धेरै बच्चा छौ।
ठिक मान्ने तपाईँ पनि दही चिउरे जो जो किन मिल्दैन? त्यो त अब 2 वर्षको जेठो कान्छो त हो हामी।
के को 2 वर्षको, तिमी 6-7 वर्ष कान्छी छौ।
के को 2 वर्ष तपाईँले जन्माएको हो, तपाईँलाई थाहा हुनलाई हामीलाई थाहा हुँदैन।
नचाहिने कुरा मलाई थाहा हुन्न? तिम्रो दिदीसँग मैले बिहा गरेपछि मलाई थाहा हुन्न?
मलाई थाहा छ कि तपाईँ अब पहिले मलाई मन पराउनुहुन्थ्यो, मलाई अब म नपाएपछि दिदीलाई नै मन पराउनु भयो, दिदीलाई नै माया गर्नुहुन्छ। अब फेरि मसँग मैले मन पराएपछि तपाईँ मलाई नै मन पराउनुहुन्छ, भोलि पर्सि मलाई नै माया गर्नुहुन्छ क्या?
पानी आयो, अब यो उसमा काम गर्ने पनि मेसो भएन, म त घरतिर जान्छु, तिमी आफ्नो काम गरेर आउने हो कि के गर्ने हो, जेसुकै गर है, म त गएँ।
यहीँ बस्ने हो क्या भिनाजु?
नचाहिने कुरा गएँ।
यस्तो पानीमा भिज्दै नजानु क्या। कस्तो बटारिएको मान्छे रहेछ क्या, केही नबुझ्ने, भनेको कुरा नि केही नबुझ्ने, उल्टो उल्टो कुरा गर्ने। म त जसरी भए नि यहीसँग बिहा गर्ने हो। के को यसैले हो मेरो पढाइ बिगारेको? म कसैको डर कर पनि छैन, बरु कुरा गर्नै परे पनि दिदीसँग म आफै कुरा गर्ने हो। त्यो पानी पनि कस्तो परेर मरो क्या। ती भिनाजु फेरि फुत्त निक्लेर दौडेर गइहाले। तिनी पनि कम्ताका रहेछन् त, मैले देखे जति सोझा चाहिँ इमान्दार चाहिँ होइन रहेछन् तिनी पनि। जसरी भए नि म यिनलाई मायाजालमा त पारेरै छोड्छु क्या, फसाएकै हुन्छु। तिनीले मलाई कसरी फसाएका छन् म तिनीलाई त्यसै गरेर फसाउने हो। होइन भने म केटाकेटी हुँदाखेरि ए मलाई केही थाहा नहुने बेलामा चाहिँ तिनले किन त्यसरी ए यिनलाई माया गर्छु मन पराउँछु भनेर माया गर्न सिकाउने नै यिनै हुन्, अब सिकाउने नि यिनै हुन्, अन्त्य गर्ने नि यिनै हुन्। अब पानी परेर फेरि यस्तो भयो, पानी लिन जाउँ भने पनि त्यसले फेरि गाली गर्ली। परे नि परोस्, अब के गर्नु त।
त्यसका बाउको झोल कस्तो आएको भए छ्या, यति अगाडि गौनी फनेर भ्याएर थन्काएको थिएँ, ऊ भइहाल्यो।
पानी पो आयो त।
पानी त आयो, यहाँ कुर्ची थियो कहाँ गएछ बाबै?
हेत्तेरिका,
ल बस्नु बस्नु,
बस त तिमी।
बस्नै पर्यो त अब।
उफ, हैरान भयो।
त्यो बहिनी भनाउँदिलाई पानी लिन पठाएको अहिले होइन, अहिलेसम्म आउँदिने, त्यसको पोइ यहाँ किच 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 गरेर बसी खप्न गर्दैन।
के भन्छन्,
ए पठाइदे तेरो बहिनीलाई र उसलाई भन्छ के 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 के, उसको सुनिसक्नुको कुरा छैन नि बाबै।
त्यो बहिनीलाई पठाइदिनै पर्यो।
नचाहिने कुरा नगर तिमी फेरि। उसको घर चाहिँ म यहाँ दुनियाँ गोठालो जस्तो 50 थरी काम गर्नु छ, उसको बाउ आमा दाई भाइ त्यत्रा वर्ष सपाल्दा केही भएन, मेरो बहिनी आएर 2 महिना बस्न पाएन, बहिनीलाई पठाइदिनै पर्यो।
कस्तो कुरा गर्छौ क्या तिमी? यसरी तिम्रो बहिनीलाई यहाँ राख्यौ भने न तिम्रो घर बन्छ न उसको घर बन्छ।
कस्तो मेरो घर नबन्ने के हो र? त्यो के तिम्रो कुनिया छ क्या मेरो बहिनीमाथि?
कस्तो
यसै नि त्यसको पहिले तेरो पोइ लागेछ तँसँग भन्छ के रे, के के हो?
त्यसको पहिले भन्ने, त्यसको स्वास्नी के गर्ने, दुनियाँभरको कुरा नगर, आफ्नो आफ्नो घर गरेर खान्छन्। बिहा गर्ने भइसकेको उसलाई चाहिँ बहिनीलाई यहाँ राखेर हामीले कति दिन राख्ने, कसरी राख्ने?
कस्तो तिम्रो भाइलाई त राखेको थियौ त त्यत्रो वर्ष,
मेरो भाइ भनेको त यही घरमा जन्मेको, यही घरमा चाहिँ हुर्केको, यही घरमा उसको हक लाग्ने ठाउँ बस्छ त भाइ त।
के म भठा मेरो बहिनीको चाहिँ हक लाग्दैन?
कस्तो हक लाग्ने हो र?
यस्ता जाबाको घर आएर दुःख गर्नु नि धिक्कार छ के भाइ मलाई त।
तिमी फेरि अनावश्यक कुरै नबुझी नरिसाउ के तिमी।
कस्तो कुरै नबुझी हो र? मेरो बहिनी चाहिँ म भठाएर बस्न हक चाहिने तिमीलाई, अधिकार चाहिने?
यत्रो महिना त बसी त
बसी उसले खाएको जति दुःख गरेकै छ, तिम्रा घर मजाले महारानी गराएर राखेको छैनौ।
दुःख गरेकै छ।
अचम्म छ।
अब आफ्नो घर गर्छन्, खान्छन्, भविष्य बनाउँछन्। यहाँ हाम्रो घरमा काम गरेर उनीहरूलाई के फाइदा छ?
भोलि उसको घर उसलाई मारिदियो भने को जिम्मेवारी? तिमी?
मार्दैनन्, कसैले मार्दैनन्, कसले मार्छ?
मार्दैनन्,
ऊ साडु भाइले राम्रै माया गर्छन् क्यारे,
गर्छ तो लट्ठेपुरोले
बरु उही साली बरालेर दुनियाँ घरको गर्छन्, तिनले चाहिँ माया गर्दैनन्।
गरिदिने। तो कस्तो छ, कति मूर्ख कुरा गर्छ, मैले थाहा छैन, चिने छैन।
आफ्नै बहिनीको मात्रै पछाडि पर सपोर्ट गरेर केही फाइदा छैन क्या सुनिता।
फाइदा र घाटाको कुरै छैन क्या यहाँ, कसले भनेछ फाइदा र?
बहिनी ठिक छ कि छैन, बहिनीले कतिको राम्रो काम गरिरहेछ, बहिनीले कस्तो घरबार चलाउन खोजिरहेछ, के गरिरहेछ, कुरा बुझ्ने कोसिस गर्नुपर्छ क्या आफूले।
एकदम बुझेको छु क्या। मेरो घर आएर जब एउटा दिदीको घर आएर त यति दुःख गर्ने बहिनीले आफ्नो घर टेकाउनलाई कति दुःख गरी होला त, सोच्नु न एकचोटि। मेरो घर एकछिन बस्छे त, ए यो गरिछे तो गरिछे, त्यत्रो खेत आफै गोडी बिचरा, त्यत्रो दुनियाँ गरी मकै आफै भाँची तोरी लाउने ठाउँ ए हातले खन्ने हो दिदी, ट्र्याक्टर लाउँदा त्यत्रो महँगो लिँदो रहेछन् भन्छे।
काम गर्नुको पनि मान्छेलाई धेरै कारणहरू हुन्छ क्या।
कारण
कुरा नबुझेर कुरा नगर।
उसले आफ्नै घर सम्झेर सम्हाल्छे।
आफ्नै घर सम्झेर, आफ्नै घर त सम्झेछ, भोलि आफ्नै घर सम्झेछ भनेर के तिमीले यही अंशै काटेर दिने हौ?
ऊ चाहिँ किन तिमीले स्वास्नी बनाएर ल्याउने हो र?
स्वास्नी बनाएर ल्याउने हो।
धेरै मलाई रिस उठाउने होइन है, मलाई बारम्बार दिम्ला मैले फेरि चमक्क लाएर उसको घरको
त्यही भएर त मैले स्वास्नी बनाएर ल्याउने पनि होइन, ऊ आउने पनि होइन। उसले यहाँ दुःख गरेर काम छैन, उसकै घरमा दुःख गर्यो भने उसलाई काम लाग्छ, उनीहरूको लोग्ने स्वास्नीको राम्रो सम्बन्ध हुन्छ भन्न खोजेको के।
होइन, तँसँग डिभोर्स लिएर अब मैले अर्कै राम्रो खोजेर बिहे गरिदिने हो।
खोज्देऊ खोज्देऊ,
त्यो गतिलो पनि रहेन रहेछ, बुद्धि नभएको हल्लुडो
न तिमीलाई कुरा बुझाएर बुझ्न सक्ने छौ न तिम्रो बहिनी,
जोइटिङरे स्वास्नी। दिदी सासूकोमा आएर त्यत्रो 2-3 महिना बस्ने त्यो कति जोइटिङरे हो सोच त एकचोटि।
तिम्रो बहिनी नि, तिम्रो बहिनी दिदीकोमा आएर यत्रो समय बस्छन् त,
कसकोमा गएर बस्ने त? बाउआमा मरेर गए, म बाहेक को छ त्यसको लु भन त।
को छ त्यसको?
तिम्रो भाइ चाहिँ तिम्रो बाआमा मरेर गएपछि चाहिँ कहाँ आउने दुःख पाउँदा तिमी भठान आउने?
आफ्नै घर छ त, आफ्नै घरमा जाने, काम गर्ने, बस्ने,
काम गर्दा नि यस्तो हुन्छ। मैले यत्रो जिन्दगी हाल्दा त तिमीले आफ्नो ठान्दैनौ। मेरा माइती आएर 2 दिन बस्दाखेरि तेरा माइती किन आछन् पठाइहाल, ए कतामा मेरो माइतीले त यसको घरको अंशै काटेर खाने हो, भकारी नै रित्ताएर सुत्तै लग्ने हो भने जस्तो गर्छन्। के
सबै लग्ने हो र खाने हो भन्नेको कुरा मात्रै हुन्न क्या। मान्छे यसरी अर्काको घरमा बसेर विभिन्न समस्याहरू निम्ताउने मात्रै हो। आफ्नो घरमा बसेपछि कुखुरा पाले नै आफ्नै हुन्छ, बाख्रा पाले नै आफ्नै हुन्छ, खेतीबारी खन खोसर गरे पनि आफ्नै हुन्छ, उनीहरूलाई बानी पनि हुन्छ, उनीहरूलाई आफ्नो घर कस्तो झारपात लागेर दुनियाँ भयो होला, लेउ लाग्यो होला, उनीहरूको घर सरसफाइ गर्छन्, छिमेकीले के गर्छन्।
आफ्नै हो यहाँ पनि। उसको सासू छ त चण्डाली गर्ने, त्यो चण्डाली त्यो मरेसी पठाउँछु मेरो बहिनीलाई, अनि बल्ल सुख पाउँछु मेरो बहिनीले।
चन्दालले बहिनीको सुख खोज्दै गर, तिमी दुःखमा परौला। अनि भनेको कुरा बेहोरा ओफ्रेको
धेरै उफ्रेको उफ्रेको कुरा नगर है तिमी मसँग, फेरि मैले फेरि निको मान्दैन यहाँ। जाबो यस्तो जाबो हुने के
चाहिने। जाउ न त जाउ, तिमी बहिनीकोमा गएर बस त एक महिना कस्तो हुने रहेछ
ती हेर न। अझ बहिनीलाई चाहिँ सह छैन नि त्यो घरकाले भने म गएर एक महिना बस्ने, मैले गरेको त मैले खाएको त मैले दुःख गरेर आर्जे छु त बाबा, किन यस्तो गर्छौ?
बेहोरा।
बसेर खुवाए जस्तो पो गर्छौ त तिमी त।
मैले तिमीलाई जाउ पनि त भनेको होइन नि, तिम्रो बहिनी र ज्वाइँलाई घर पठाइदेऊ भन्न खोजेको कि मैले।
त बहिनीको हालत कस्तो छ, रुँदै आउँछ मेरो बहिनी, मैले कसरी जा भन्ने?
रुँदै आउँछ, रुँदै आउँछ। उसको बेहोरा पनि त हेर न, रुनी रुनी बाहिर आँसु देखाएर भयो,
धेरै नकराउ तिमी।
भित्री बेहोराहरू बुझ्न परेन।
संसारले भन्थे क्या आइमाई जाबाको घर हुन्न, यो आइमाईको न माइती कहिले आफ्नो हुन्छ न घर कहिले आफ्नो हुन्छ भन्थे, र पनि ट्याक्कै त्यही रहेछ के। आफ्नो बाआमाको भएको अलिअलि अंश नि जाबा ती ठुलोबा कान्छा बाका छोराहरूले क्रिया गरेको भरमा खाए
पहिला पहिला भन्थे आइमाईको बुद्धि अलिक पछाडिपट्टि घुच्चुक पछाडि हुन्छ भन्थे, हो त्यो पनि त्यस्तै लाग्न थाल्यो मलाई पनि।
लाग्छ। जब आफ्नो माइतीमा अलिअलि भएको अंश नि त्यति क्रिया गरेको भरमा ठुलबाउ कान्छा बाउका छोराहरूले बाँडेर खाए, अब एक सुरका दिदी बहिनीलाई दिउँ, उनका छोरीहरू हुन् बिचरा भन्ने सोचेनन्। अब बाआमा मरेर गए, अब
तिमीहरूले हक लाउन जानु पर्थ्यो नि त।
उसको सहारा म, मेरो सहारा ऊ। अब म दुःख पाउँदा उसकोमा नगएर कहाँ जाने, ऊ दुःख पाउँदा मेरोमा नआएर कहाँ जाने। अब घर घर भइहाल्यो, मालिकको घर भइहाल्यो, म त यो घरकी कमारी, मलाई त कहाँ मेरो बहिनी ल्याएर राख्ने अधिकार छ र मलाई?
होइन, दुःख पर्दा जानु, एक हप्ता एक महिना बस्नु ठिकै हो। 5-6 महिना हुन लागिसक्यो, अब यत्रो समयसम्म अर्काको घरमा बसेर न उनीहरूलाई फाइदा छ न हामीलाई फाइदा छ।
फाइदै छ उसलाई। त्यत्रो खेती तिम्रो त खेतमा खेताला लाउने हो भने यहाँ 50,000 सिद्धिने बेला भइसक्यो, उसले गरिदिएकै छ बिचरा।
गर्दैछ त्यही गर्दैछ भनेर उसलाई त पुग्दैन नि त।
तलब दिएर राख नि त, त्यसो भए तलब देऊ, म कोठा खोजेर राखिदिन्छु पर। त्यत्रो त्यत्रो काम गरिदिनु छ उसको घर। यस्तो जाबो हुने के, त्यही भएर म यो खप्पर फुटेको पनि उ बेला पढ्छु पढ्छु भन्दा भन्दै ए बहिनी माग्न आइसके दिदीको बिहा गरिदिन पर्छ भनेर बाउले नि बिहे गरिदिए। पढ्न दिएर राम्रो गर्न पाए, दुई पैसा कमाएर आज आफ्नो पैसाले घर घडेरी गर्न पाएको भए आज मैले पनि भएको मेरो एउटा बहिनीलाई ल्याएर राख्न पाउँथिनँ।
तिम्रो त फुटेकै खप्पर छ त नि, के गर्ने, बुझ्दा कुरा नि बुझ्दैनौ।
बुझ्दैन त नि, बुझ्ने खोजेर ल्याउने। अब मैले त बुझ्दैन, के गर्नु त, म यस्तै अबुझ्छु, अब बुझ्ने खोज्ने ल्याउने, कस्ताले बुझ्दा रहेछ। पढ्न पायो भने आज किन यस्तो हुन्थ्यो र?
मैले बिहापछि पनि त पढ भनेकै त हो नि, जागर हुनु पर्यो नि।
ए पढ भनेर तिम्री आमाले कस्तो गर्थिन्, जाँगर 4 बजेबाट उठाएर मजाले काम खटाएर 10 बज्न 5 मिनट बाँकी नहुँदाखेरि लुगा लाएर जा अब स्कुल गर्ने, पढ्न दिन्थे अरे खाना दिएको।
त्यो त आफूले मिलाउने कुरा हो क्या।
त्यही त जाताबित्ती मिलाउने, मिलाइदिएको एकदम। तिमीले जस्तो कसले मिलाइदियो होला नि रामा, धन्न मिलाइदिएछौ प्रभु, के गर्ने।
पढ्ने मान्छेले गोठालो जाँदाखेरि वर्णमाला किताब लिएर भए पनि पढ्छन् क्या।
त्यही भएर त तिमी हाकिम बनेको नि, हाकिम बनेको। म जान्छु काम खोज्छु, मेरो बहिनीलाई त म जसरी नै ज्यामी काम गरेर नि पाल्छु बाबै। कोही जाबासँग झुकेर मलाई पाल्न छैन, कोही जाबाको घर बसेर। हामी दिदी बहिनी त ज्यामी काम गरेर नि पालिन्छौँ। बाउले पढाउन नसके पनि घिउ दुध मोही खुवाएर पाखुरा बलिया बनाइदिएछन् हाम्रा। कोही जाबासँग झुकेर बाबा हजुर देऊ मलाई भनेर खान जरुरी छैन, बास माग्न जरुरी छैन।
त्यही त, तिमीले ताक मुढो, तिम्रो बहिनीले ताक चाहिँ तिम्रो घुँडो, अनि बल्ल थाहा पाउँछौ। कुरा बुझ्नु छैन, के गरी भन्ने। उसको बहिनीको नियत फरक छ, उसले चाहिँ ए बहिनीको सपोर्ट गरेर फेरि उफ्रेछ ऊ। अचम्मै छ, के गरी बुझाउने के गरी भन्ने। भनौँ भने दुश्मनी होला भन्ने डर, नभनौँ भने घरबारै जाला भन्ने डर, तनावै तनाव छ भने उल्टो मलाई पनि नराम्रो सोध्छ, के भन्नु।
तम्म न निन्द्रा पनि लाग्दै लाग्दैन। तिनै भिनाजुको लागि भनेर यत्रो घर छोडेर सारा संसार छोडेर आएर यहाँ बसे। त्यो भिनाजुले फेरि वास्ता मतलब गर्दैनन्। मलाई त पहिले मोहनी नै लाछन् कि क्या हो तिनीले? मलाई बिहा गर्नलाई मोहनी लाछन् क्या रे? मलाई मेरो मन चाहिँ पुरै एकोहोर्याएर अनि फेरि तिनी बाध्यताले बाउले गर्दा तिनी फेरि दिदीसँग बिहा गरे कि क्या हो? किन त्यस्तो मरिहत्तै माया लाग्छ कि फेरि तिनी भिनाजुको भनेपछि मलाई अचम्म लाग्छ।
क्या झोसाङ्गै भएको
किन आएको हो त नि यति राति?
लिन आएको नि
किन लिन आउने राति राति? ए आउँदिनँ भनेर मुन्ट्या थियो रे त नि दिदीसँग त।
भने हो नि। अब माया लाग्यो, माया लागेपछि लिन आएको नि।
ए माया लागेको अनुहार यस्तै हुन्छ होला फेरि।
कस्तो हुनु
कस्तो हुनु
के मेकअप गरेर आउने?
भए भरको उहाँ रिस गर्ने साहा सन्तान लागेर टिक्न खान नदिने, अनि फेरि माया लाग्यो भनेर फेरि दौडेर आउने। दिउँसो त अनि दिदीसँग ए अब म आउँदिनँ भनेर नापेर गएको थियौ रे त, फेरि आछौ त अनि फर्केर।
धेरै नगर, हिँड घरै जा,
तिमी नै जाऊ तिम्रो घर, म त जाँदैन जाँदैन भनेर आएको मान्छे किन लिन आउने हो? तिमी नै जाऊ, तिमी नै बस तिम्रो घरमा, मेरो त्यो घरमा केही पनि छैन, नाता सम्बन्ध मेरो केही पनि छैन त्यो घरमा, जाऊ।
नरिसाउन नरिसाउन हिँड।
रिसाएको छैन कि म रिसाएको होइन, जाऊ भनेको तिम्रो घर, आफ्नो घर जाऊ न, किन बोलाउन आउँछौ मलाई बेकारमा?
तिमीलाई चाहिँ के भएको छ?
केही भएको छैन मलाई,
आफ्नो घर जाम भनेको भने जानु मानेनस्।
यत्रो महिना यहाँ आएर बसिसक्यो, अब किन जाने हो र तिम्रो घर? तिम्रो घर बसेर हुन्थ्यो भने किन यहाँ आउन पर्थ्यो?
के घरले मोहनी लागेछ के आफूलाई?
अँ मन लाग्छ, तिमीले लाउन सकेनौ, अब यही घरले लायो त के गर्ने त, अब यही घरमा बस्छु म।
त्यो ठुल्ठुलो कुरा नगर, घर हिँड।
तिमी गर्छौ नि सानो कुरा, सानो कुरा गर्ने मान्छे तिम्रै घर बस न, किन आउँछौ त नि? म ठुलो कुरा गर्नेको ठुलो कुरा गर्नेलाई लिन।
हिँड्छस् कि प्राङ के प्राङ दिएर मारिदिउँ।
सुतेको मान्छेलाई हिँड्छस् कि? बास बसेको कुरालाई केहीलाई पनि हटाउन हुन्न रे क्या, बास बस्न दिन पर्छ रे, भोलि दिन आउँदैन। सुतेको मान्छेलाई हिँड हिँड, म त आउँदैन कहिले पनि तिम्रो घरमा आउँदिनँ भनेर आएको होइन, किन जाने हो फेरि फर्केर? तिमी नै तिमीहरूकै सन्तान बस क्या, आउँदैन म।
एक दिन झगडा हुँदाखेरिमा सधैँभर घर छोडेर त माइती घरले पुग्छ।
एक दिन मात्र परेको छ तिम्रो घरमा झगडा, म गएबाट झगडा परेको हो, कहिले पनि ठ्याक्कै मिल्दैन त, कसरी जिन्दगी बित्छ त्यो घरमा बेकारमा। भोलि न तिमीहरूका सन्तान मरौला न म मरौला, मरेपछि त जिन्दगी गयो त। अनि
हिँडे नि त्यसो नभए हिँड ल, ल हिँड ल हिँड।
म जाँदैन। बास बसेको मान्छेलाई त कहिले पनि यसरी उठाउन हुँदैन, सुतिसकेको मान्छेलाई। म त तिम मरिसक्यौ भनेर सम्झेरै अब यही सिरानी मेरो साथी हो, म सुत्छु, जाउ तिमी।
कस्तो खालको मान्छे हो, घर हिँड्ने भनेर लिन आउँदाखेरिमा जान्न भन्छ।
तिम्रो साटो योसँग बिहा गरेँ क्या मैले, मेरो कोही यही हो, जाउ तिमी।
यससँग भन बरु कुकुरसँग बिहे गर न बरु त्यस भए।
किन गर्ने? तिमी चाहिँ गएर कुकुर्नीसँग बिहा गर, त्यही कुकुर्नी लिएर जाउ न, अनि किन यहाँ मलाई जम जम भन्न आउँछौ बेकार काममा?
घर हिँड्ने भन्दाखेरिमा नहुने।
म जाँदैन क्या तिम्रो घर, मैले टुटाइसकेँ, नाता सम्बन्ध सबै टुटिसक्यो। अब एउटा डिभोर्स गर्न बाँकी छ, त्यो डिभोर्स पनि अब भोलि पर्सितिर आएर गरिदिउँ ल, जाउ।
के को लागि डिभोर्स? न मैले न कान्छी ल्याएर न घरमा राखेको छु न मैले केही पो गरेको छु।
कान्छी ल्याउन पर्छ डिभोर्स गर्न पनि, हेर न यो जङ्गलीको बुद्धि।
डिभोर्स किन चाहियो रे? कान्छी ल्याए पनि डिभोर्समा आउँछ त जेठीले, कान्छी नल्याएर जेठीले कसरी आउँछ त?
मलाई मन नपरेपछि, म खुसी नभएपछि म त्यो घर बस्न चाहन्न भनेर मैले डिभोर्स गर्न पाउन्न? त्यसो भए भोलि कान्छी नै ल्याएर डिभोर्स हुने भए भोलि कुकुर ल्याएर त्यो मन्दिर लगेर चाहिँ सिन्दुर पोते गराइदिन्छु, अनि यसले यो स्वास्नी ल्यायो कान्छी स्वास्नी भनेर म डिभोर्स गर्छु त ल, स्वास्नी नै चाहिने भए।
उसो भए तेरो को छ यहाँ यता?
छ मेरो को को छ नि,
उसो भए को छ यहाँ घरमा? तेरो भेनाजु छ होइन यहाँ?
छ त अब
तेरो भेनाजुसँग त्यहाँ टाँसेर बस्नुलाई होला।
हो, टाँसेरै बस्न क्या। अहिले भिनाजुलाई बोलाउँछु म, तिमी जाऊ। भिनाजुलाई बोलाउनलाई तिमीलाई नबस भनेको हो। त्यो सुताउने रहेछ, लाजै पचेको हो त, जाऊ नपढाउनु अगाडि।
लाज पचेको दिदी भए भए दिदीमाथि भेनासँग बस्नु खोज्छ।
हो त अब बस्छु, तिमी पनि अर्किल्यौ भइगयो।
पहिला नै यस्तो मलाई भन्यो भने त तँलाई त पहिले नै छोडेर अर्को ल्याउँथ्यो के।
मैले पहिले नै भनेको हो त, तिम्रो अनुहार यस्तो अनुहारलाई को चाहिँ मन पराएर आउँथ्यो र ल्याउँथ्यौ क्या अरू? सारा दुनियाँ गाउँभरि कोही नपाएर मलाई बिहा गरेका हो। मैले त भनेको थिएँ है पहिल्यैबाट, ए म त भिनाजु मन परेको छ, म त तिमीसँग बिहा गर्दिनँ, भिनाजुलाई माया गर्छु भनेको थिएँ त, किन आएका थियौ त, पछि लागेर बिहा गर्यौ त नि?
तँ पनि कतिको गोरी छस् त, गोरो न गोरो त्यो आकाशको बादल भने बेसी गोरो छस्।
तँभन्दा त गोरी नै छु बरु, अनि आकाशको बादलभन्दा गोरी त छु त, अब तिमीभन्दा त गोरै छु। केही न कामको लफाङ्गा पढाउन आउँछ फेरि यहाँ राति राति। अहिले मेरो दिलले सुन्यो भने ढाड भाँच्दिली जाउ खुरुक्क
सुने सुन्छ नि,
बोलाइदिउँ दिललाई।
बोल न।
यस्तो हल्ला गरिरहेको छन् है, पागल बनायो यार यिनीहरूले त यार। न घर पठाइदियो भन्ने मान्छे, त्यसको लोग्ने स्वास्नी यहाँ हल्ला गर्नुभन्दा त उता चौरमा गएर हल्ला गर्नु नि। बुढी सुन त, तल यत्रो हल्ला गरिरहेछन्, तिमीलाई कस्तो निद्रा लागेको के? सुन त, उठ के, यहाँ तिम्रो बहिनी ज्वाइँले उहाँ पागल बनाछन् मलाई, उठ भनेको।
के हो भनेको मर्नलाई के भयो?
त्यहाँ तिम्रो बहिनी ज्वाइँ हल्ला गरेको सुन्दैनौ?
गर्न दे नि त, सुत कानमा रुई कोचेर, म त रिस पो उठ्छ।
गएर के गर्ने हो उता? लख त तिम्रो बहिनी ज्वाइँलाई।
काम नभएको हल्लुडोले गर लखट्ने,
पागल जस्तो कुरा नगर है, यत्रो हल्ला गरेकोमा कसरी सुत्ने हो हामी?
दिनभरि काम गर्नुपर्छ क्या सुत्नलाई त, दिनभरि बच्चाले कहाँ कहाँ हिँड्छ, थाक्न पऱ्यो नि त ज्यान, निदाउनलाई त जिउ थाक्न पर्छ।
दिनभरि काम गर्नुपर्छ, कहाँ हिँडेछौ? हल्ला गरेर सुत्न दिनु पर्यो नि।
गरौँ त उनका जोइ पोइ झगडा गर्छ नि त, के गर्ने अब?
किन रात रात आएर यहाँ हल्ला गर्ने अर्का घरमा?
गर्छ त आउँछ, उसको स्वास्नी भेट्न आधी रातमा आओस् क्या आधी दिनमा आओस्, तिमीलाई के मतलब?
जाउ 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 तुरन्त त्यो तिनीहरूलाई घरबाट लख त। उनीहरूकै घर गएर हल्ला गर्छन् कि चौरमा गएर हल्ला गरून्? यहाँ हाम्रो घरमा, मेरो घरमा हल्ला गर्न पाइन्न।
के तिम्रो मात्रै घर हो? मेरो होइन, मेरो होइन।
अँ, मेरै घर हो।
अहिले मलाई रिस उठाउने होइन है, उसको मात्रै जस्तो गर्छ।
नाटक। यस्तो हल्ला गर्ने हो भने यहाँ बस्नु परेको छैन, तिम्रो बहिनीलाई पठाइदेऊ सँगै।
यो मरेको फेरि
बुढाबुढी यस्तरी रात बिरात गरेर अर्काको घरमा यहाँ हल्ला गर्न पाइन्न।
बुढाबुढी हुन्, कल झगडा हुन्छ, झगडा गर्दा गर्दै मिल्छन्।
हुन्छ, दिन भ्याउँछ, दिन हुन्छ, भोलि कुरा गर्नुपर्छ, सबै कुराहरू सल्लाह गर्नु छ भने सल्लाह गरे हुन्छ। यत्रोको हल्ला मारामार गर्ने जस्तो किन गर्छन् त त्यहाँ? जाऊ तुरुन्त गर।
किन हिजो तैँले मन पराएको तेरो स्वास्नी पहिलाको बनाउन नसकेको स्वास्नी भनेर आएर ज्वाइँले गाली गर्दा तेरो मन पोलो कि के भो? हिजो त
त्यस्तो लाग्छ भने त पठाइदिए तेरो बहिनीलाई भनेछु त, तैँले किन राख्छस् त अनि?
त्यही त तेरो माया पलाएर तैँले कल्ती भएर देख्न सकेनस् त दुःखमा परेको कि के भो?
पागल जस्तो कुरा नगर है तिमी,
त्यही कल्ती माया पलाएर बौलाउन जस्तो भइस र पठा भन्छस् कि के भन्छस् त? मलाई रिस उठ्छ है, अत्याचार गर्ने होइन।
अत्याचार चाहिँ तिमीले नगर।
तिमीले
कलकल्ती माया लागोस् कि जेसुकै लागोस्, तिमी जाऊ न, पठाउ न तिम्रो बहिनी ज्वाइँलाई, किन राख्नु परेछ?
पठाउन्न, किन पठाउने? त्यस्तो माया छ भने ल्याएर भित्र
भित्राउने भए तिमीले सौता बनाएर भित्राउ नि त,
सौता सौता होइन
भित्राउ, तिमी आफै भित्राउ।
न्याकेर यहीँ मारिदिउँला दुइटैलाई मैले त फेरि।
यहाँ खेर
त ज्वाइँ भनाउँदोलाई नि पोइ भनाउँदोलाई नि यही मुनि हालिदिउँला म त फेरि।
जाऊ के जाऊ जाऊ, तिम्रो ज्वाइँलाई तिम्रो उसलाई गएर पठाउ।
धकेल्ने मलाई, धकेल्ने हाँस्ने,
धेरै रिस नउठाऊ है, मैले फेरि अहिले चडाङ चडाङ हान्छु मैले।
दिनभरि थाकेको ज्यानलाई रातभरि क्यु क्यु गर्दा त ज्वाइँ र तिमीमा यति पनि फरक छैन, बुद्धि नहुने।
हो त्यसो भए त्यही ज्वाइँसँग जाऊ न त तिमी,
किन म ज्वाइँसँग गएँ भने मेरो बहिनीले ल्याम्ला भन्ने सोचेछस्? हँ?
बहिनीलाई नि लगाऊ, तिम्रो ज्वाइँलाई नि लगाऊ, तिमी पनि जाऊ क्या, जाऊ।
किन कसलाई ल्याएर राख्न सोचेछस् र?
जसलाई लिन्छु लिन्छु छोडिदेऊ, तिमीहरू जस्तो यस्तो बेकारको मान्छे रहेछौ तिमीहरू, हल्ला बेहल्ला गर्ने दुनियाँ पागल जस्ता।
पागल त तै छस्, पागल बौला बौला।
जाऊ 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 जाऊ,
खाट हेर्न यस्ताको खुब फुर्ती फेरि कत्रो छ, हिमाल चढ्यो भन्दा गाह्रो छ खाटमा चढ्नलाई।
यस्तो खाटमा सुत्नु त भाग्यको कुरा हो।
भाग्य माथि हेर्ने भने मुन्टो ठोकेला जस्तो।
जाऊ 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 जाऊ, हिमालबाट खस तिमी तल तराईमा।
धेरै मलाई न्याक्दिम
रिस उठाउने होइन है, जाऊ यहाँ मान्छेलाई सुत्न देऊ न।
धकाल र धुकुल पारेछ। एउटा गतिलो खाट किन्न नसक्ने, यस्तो खाट कसकोमा होला दुनियाँमा, कसको घर छ होला यस्तो
उसको पनि यो भनेको पुर्खाको खाट हो, राम्रो खाट हो।
पुर्खाको? यसको हिँड्न
यस्तो खाटमा सुत्न पाउनु भाग्यको कुरा हो।
किन बौलाएर मरेको रहेछ त यसको खाल फेरि।
यस्तो दिमाग खराब, यस्तो दिमाग खराब, झिपिक्क निद्रा लाग्न थालेको थियो, फेरि हल्ला गर्न थाले। यो आइमाई यसको बेहोरा, मेरो स्वास्नीको बेहोरा अनुसार त त्यही सालीलाई लिएर सौतै बनाएर राखिदिएर दुई बहिनी कपाल लुछा लुछ गरेर बस्थे, अनि बल्ल थाहा पाउँथे कि जतिखेर नि न्यु खोज्या खोजै छे। अब यसै भएन उसै भएन, फेरि म दुई बहिनीलाई यहीँ सौता बनाएर छोडिदिएर म चाहिँ निस्किन्छु अनि थाहा पाउँछु।
तेरै दिदीले गर्दाखेरिमा मेरो घर बिग्रेको।
हो त, अब तिम्रा सन्तानहरूले सहन सकेनन् मलाई, त्यही भएर बिग्रियो।
मेरो सन्तान के गरेछ?
के के गरे गरे नि, अब गएर सोध्ने नि बाबुआमालाई, मार्नसम्म तयार भएका थिए, त्यहाँभन्दा के हुन पर्यो र?
त्यो
त्यही उचालेर पठाएका होलान् के यसका बाबुआमाले, लिएर आइज अनि हामी सबै मिलेर त्यसलाई मारौँ भनेर चाहिँ सिकाएर पठाएको होलान्।
उचाले छ उचाले छैन, म आफै आएको, कसैको कुरा पनि म सुनेको छुइनँ हिजो आज।
सुन्छस् कि सुन्दैनस् त? कतिको त्यो आमाको मुखमा भएको छस् मलाई थाहा छैन जस्तो गर्छस्। खालि बाबुआमाको सपोर्टमा लाग्ने, मेरो सपोर्टमा कहिले लागेको थिइस् भएसम्म? अनि नभएपछि चाहिँ खुब, नभएपछि जे कुरा गर्ने चिज हुन्छ भने जस्तो, अनि नभएपछि चाहिँ स्वास्नी चाहिने भएर दौडेर आउने रहेछ। हुन्जेल चाहिँ बाबुआमाको सपोर्ट लाग्ने, अनि नभएपछि चाहिँ अनि फेरि लिन आउने।
बाबुआमा कुरा पनि सुन्नुपर्छ, स्वास्नीको कुरा पनि सुन्नुपर्छ।
अनि बाबुआमाकै कुरा सुनेर बस्नु त किन आएको हो? बेकारमा मेरो यहाँ दिमाग खराब नगर क्या, मलाई यहाँ रातभरि अहिले निन्द्रा लाग्दैन।
बाबुआमा मात्र कुरा सुने पनि हुन्न, स्वास्नी मात्र कुरा सुन्नु भने नलागोस् न।
जा भनेको सुन्दैनस्?
हात यसलाई न पक्लक्कै पार्छ भरे म सिरानीलाई नै।
लु पार त कतिको पार्ने रहेछस्, तेरो बाबुआमाले जन्माइदिएको छोरी हो भने पार के अरे।
तेरो यहाँ माइती घरमा आएर बसेछ भने ढोको नलगा,
के को माइतीको घर नि, दिदीको घर हो।
चाहे दिदी घर होस् चाहे यो माइती घर होस्, मलाई के को मतलब?
खुरुक्क जा, अहिले म दिदीलाई बोलाइदिउँ।
तेरै दिदीले गरेर यहाँ घर मेरो घर बिगारेको त
अहिले मेरो दिदीले कसरी सुम्लाएर पठाउने रहेछ। म
के को हल्ला हो के को हल्ला हो? रातमाथि भिनाजु रिसेर बसी खप्न छैन यिनीहरू पागल जस्तो। आउन्न भनेर गएको थियौ त, हेर त जाँड घोपेर आएको,
तपाईँले गर्दाखेरिमा हेर मेरा घरै भाट्ने घरै बिगार्ने तपाईँ कस्तो खालको दिदी
जाँड गनाउन्न तेरो पोइको तँलाई।
बनाउँछ नि?
गनाउँछ नि, के गर्ने, गनाएर यत्रो वर्ष भइसक्यो, गनाएको सुन्दा सुन्दा बानी परिसक्यो।
तपाईँको सम्पत्ति खाएको छैन, मेरो स्वास्नीको सम्पत्ति खाएको छैन, मेरो आफ्नो सम्पत्ति खाएको छु।
आफ्नो सम्पत्ति घिच्ने आफ्नै घर थेचारिने हो क्या, दुनियाँको घर आउने होइन।
अर्का घर किन आउने राति राति हल्ला गर्नु?
खोइ त्यो बहिनीलाई पठाउने दिदी
किन पठाउने त जस्तो भुत्ती हाँसेर पठाउँछु मैले? हँ, निस्केर जा यहाँबाट।
के सौता राख्नु खोजेको?
राख्छु त, के भयो तँलाई?
त सौता भनेर बस,
बस्छु क्या बस्छु, सौतै बनेर बस्छु त के भयो?
म आउँदिनँ अबदेखि।
त्यही त जोइटिङ्ग्रे नामर्द आमा के अरे के परेको त मुर्दोले अहिले दिउँसो पनि त्यही भनेर गएको होइनस्?
बोलाए बोला, फेरि फोन गरेर बोलायो भने म आउँदिनँ अब।
कसले बोलाए तँलाई?
अब
गोरु गाईको अनुहार परेको गोरु हो क्या
अहिले तैँले बोलाइ थिइस्?
त म आफै आएको, लिनुलाई आएको हो, तर
यो? अनुहार नदनुहारको।
त आधी रातमा लिन आउने हो, तेरो लिन आउने समय।
जान्न भन्यो
यहाँ थेचारी, यहाँ थेचारी,
परेन, बस्दिनँ म।
यसको दिनभरि
यहाँ थेचारेर कुरा गर, यहाँ चुप लाग।
त आउने हिम्मत हुन नि पर्ने क्या, राति टन्न भट्टी गएर धोकेपछि मात्रै यसको आँट आउँछ यहाँ लिन।
तेरो सम्पत्ति खाएको छैन के? तेरो सम्पत्ति खाएको छु त?
तेरो सम्पत्ति त तेरै घर बसेर खान।
तेरो सम्पत्ति भनेर चाहिँ रजाइ गरेर तेरो मन खुसी हुन्छ?
के
मेरो सम्पत्ति होइन, मेरो अधिकार लाग्दैन भने त्यो घरमा म किन आउने हो?
तेरो बाउ आमा सम्पत्ति खाएको छु?
मेरो बाबुआमाको सम्पत्ति मेरो बाबुआमालाई किन छुन्छस्?
मेरो बाउआमा किन छुनी?
मरेको बाबुआमालाई
मेरो बाउआमा किन छुनी? हँ, मार्दिम यही सिरानले मुख थुनेर मार्दिम,
कतिको सोच खै
खुरुक्क जा, अहिले ज्यान जाला।
यही मारेर यहाँ मजेरीमा गाड्दिम्ला मैले फेरि।
ठिक्क हो दिदी, भन भन, अझै म त सुत्छु, निन्द्रा लागिरहेछ।
लाज शर्म नभएको,
मऱ्यो भने मर, बाँचे बाँच्न, मलाई के मतलब?
इज्जत बेइज्जत नभएको थुक
अनि किन खोज्न आएको त? मतलब नभए किन लिन आएको?
घर जा भन्दाखेरिमा झर्किन्छ सबै दिदीको कुरा सुनेर।
मरे नि बाँचे नि मतलब नभने।
सुन्छ त?
आज मात्रै झर्केको हो
मेरी बहिनी हो त, मेरो कुरा नसुनेर कसो सुनि? मसँग बोल्ने यहाँ।
यो पागलले दिदीको कुरा के सुन्नु?
त सज्जे छस्।
त चाहिँ पागल, त चाहिँ पागल, मार्दिम। हँ, हाम्रो मरेको बाबामा छोछ कहिले के गरेछ, आधी रातमा स्वास्नी लिन
खाखा लामखुट्टे नि एला खा।
म जाँड खाए पनि रक्सी खाए पनि तपाईँको सम्पत्ति खाएको छुइनँ के अरे?
आउने हो? तेरो सम्पत्ति तेरै घर थेचारिएर खान, ज्वाइँ भनेर सम्मान गर्दा गर्दै अपमान गर्न परेको हो।
मेरो आफ्नै सम्पत्ति खाइरहेको छु।
आफ्नो सम्पत्ति भनेर चाहिँ अर्कालाई डिस्टर्ब हुने गरेर खाएर अनि अर्कालाई डिस्टर्ब गर्न आउन पाइन्छ? भोलि मुद्दा हाल्न नपरोस् नि, फेरि
इज्जत नभएको।
कसरी मुद्दा हाल्छु?
केस हालेर लगेर जेलमा राख्न नपरोस्।
केमा कसरी हाल्छु?
आधी रातमा मेरो घर आएर हल्ला हल्ला गरेछ भनेर म हालिदिन्छु, के गर्छस्?
के मैले घर फोरेछु?
फोर्छस्, चोरिस्।
फोडे जत्तिकै हो।
मेरो 5 तोला सुन थियो, यसले चोरो। मेरो घर 5 तोला सुन थियो, यसले चोरो। ल चोरिस् तैँले, भोलि गएर
चोर्यो, चोरेको
ओ गर दिदी, जे जे गर्छौ गर, यसलाई त थानामा लग्नै पर्छ।
म थानामा लेखाउँछु। आधी रातमा मात्र के नियतले आइस् त? ल भन त, के नियतले आइस् यो आधी रातमा मेरो घर?
म त सुतेँ
स्वास्थ्य लिन आएको नि।
स्वास्नी लिन दिउँसो आउन सक्दैनस्?
स्वास्नी।
दिउँसो आउँदाखेरिमा अब पठाउनुहुन्न, राति आउँदाखेरिमा मान्दैन।
त्यही त राति ऊ नमानेको कि मैले नपठाएको? ए त उठ, जान्छस् भने जा।
जान्न के मैले जान्न भनिरहेको छु त। ए मुन्टी आइ गोरु मुखे काहीँ नभएको,
सबै दिदीको कुरा सुनेपछि
सुन्छ त,
जा छिटो। अहिले म यही सिरानीले हानेर मारिदिउँला, अरू कुरा त केही पनि
रिस उठ्दो।
ल
ए मेरो
छैन।
ठिक छ, म जान्छु, तपाईँको बहिनी मलाई चाहिँदैन, अब
घरबारसम्म बिगार्ने जस्तो, जा। नआइस्।
भोलिदेखि त म यत्रो बडो लट्ठी ल्याएर यहाँ राख्छु, आयो भने टाउको फुट्ने गरेर दिन।
आउँदिनँ, मरिराखेँ यहीँ।
भुटियारा जोगी
राक्षस काहीँ नभएको अलक्षिणी।
कति अचम्मैको हो क्या त, कति तन्किन्छस्, कति निन्द्रा लाग्छ, यस्तो हुँदा नि निन्द्रा लाग्छ।
निन्द्रा लागिसक्यो त अब, यति बेला भइसक्यो अनि निन्द्रा लाग्दैन?
सुर न सुर त भोक्न भखारी कि आइमै कोही आएर यहाँ यत्रो हल्ला गरेर माथि भिनाजुरी सेसन यत्रो चर्को बोल्दा समाजले के भने तन्किनै छ, तन्किनै छ।
अनि अलि बिस्तारै बोल्न त नि, कत्रो बोली बोलेको।
रगत चुसेर त्यो पसारिन गएको बाघ जस्ती छे, रिस उठ्दो।
दिनभरि काम गर, थकाइ लाग्छ नि हो।
होइन, चिन्ताले त जति थाके निन्द्रा लाग्दैन है, मलाई त लाग्दैन है निन्द्रा।
त जस्तै सबै हुन्छ नि त।
के हो त पनि वार्की पार गर, गर मुद्दा हाल आफैले भए पनि डिभोर्स चाहियो भनेर।
मैले डिभोर्स गर्छु भनेको त हो नि, त्यो अलक्षिणीमा अर्की बिहा गर्नुपर्छ अरे डिभोर्स गर्नलाई।
तँ आदल त जे नि भन्छ, तँ टाठी बाठी पढाएको के हो त? गुखाना पढाएको हो मैले?
फेरि त्यस्तो भन्छ, जे पाए त्यही चाहिँ नभन् क्या।
झन् गएर बेलैमा उ गर पढ के अरे नगर भन्दा भन्दै ऊ बेलामा ऊ दुई खुट्टा उभिएको केटो पासी हुन्छ गरी हुन्न भनै बहिनी हुन्न भन भन्दा भन्दै हुन्छ गर थुतुने त्यत्रो।
तैँले नै बिहा गरिदियो कि होइनस्?
म त
आफैले यतिको भए पाल्छ भनेर चाहिँ बिहा गरिदिन्छ, फेरि अहिले ठुलो कुरा गर्छ। मैले त्यही बेलामा बिहा गर्दिनँ, म अरू कसैलाई मन पराउँछु भन्दाखेरि चाहिँ त आफू जबरजस्ती बिहा गरिदिन्छु, यसको औँसा खानाउला जस्तो गरेर।
कसलाई कसलाई मन पराउँछस् भन् त?
अनि
कि त्यसैको लागि तैँले षड्यन्त्र गरिछस् यहाँ? म त बौला भएँ के म त।
किन षड्यन्त्र गर्ने नि त अब?
कसलाई मन पराएको थिइस् भन् त? को हो त केटो?
यत्तिकै भनिदिएको हो।
धेरै बाना नगर, को हो तँलाई मन परेको खुर्क यहाँ भन् त मलाई, म त्यही टिको लाएर पठाइदिन्छु।
तेरो पोइ हो क्या, तेरो पोइ हो, खालि जहिले जहिले गलाउँछ।
ए त्यही भएर त मेरो घर आएर बसेकी होस्? हँ,
अनि तँलाई त्यही सुन्न खोजी कि होइनस् त? तैँले त्यही सुन्न खोजी थिइस् भन्दे।
रोन्काइदिउँला है अहिले मैले फेरि।
अनि के त रिस उठाइरहने रहेछ खालि।
जाबीलाई झन्
हे मेरो मोबाइल फुटिसकेको छ, चुप लाएर बसे पनि कडा कडा गरेर रिसै उठाउँछस् त, अनि के भन्ने त अब?
कालले बौलाएको हो कि के भएको?
जा के तेरो पोइ अहिले खोज्न आउँछ, जा सुत्न जा,
तेरो पोइ आएर गनगनाएर सुत्न दिन पर्यो नि।
जा ढोका लगाइदियो। अनि ढोका नलाइदिएर किन मरेको थिइस् त यति बेलासम्म?
के थाहा त औलो ला भनेको त हो नि त।
पोइ कतिखेर मेरो पोइ आउला र मलाई बोलाउला जस्तो बाँधेर खुल्लै राख्छस् कि?
तै लास्टमा टोइलेट जान्छु भनेर नला ढोका भनी के होइनस्? आफै नला भन्छ फेरि आफै अनि कराउँछ मलाई। जा दैलो लगाइदे, आग्लो लगाइदिएर अनि जा।
तेरो गोठालो के गरला
आउँदैन म त, डर लाग्छ मलाई त। त्यो अलक्षिने त्यहाँ ढुकेर बसिरहेछ कि रक्सी
बसेर न्याकेर लयो नि ढुक्क हुन्थ्यो, झिसो कति गर्ने।
खाएर मरिरहेछ त्यहाँ दैलामा जाने बित्तिकै समातेर घिसाएर भने
तेरो भेनाले नि उहाँ घर पठाइदे घर पठाइदे, किन अर्काको घर बिगारिएस् भनेर रिसेर उत्तिकै गर्छन्।
तँलाई नि त्यस्तो लाग्छ भने पठाइदिएन त, म खोलातिर गएर हाम फालेर मर्छु।
ती फेरि हेर्न तेरो पो गल्ती हो कि भन्ने नि त सोच्न पर्यो नि त मैले त घरिघरि त।
मेरै गल्ती हो क्या, मेरै गल्ती हो, पठाइदे घर। अहिले जान्छु म, ए राति भए पनि
नाटक नगर अहिले, जान्छु जान्छु, धेरै नाटक नगर है, भुताल तिमीलाई सुत्थु पुक्क।
जान्छु म त।
केटाकेटी जस्तो अझै नि धम्की र लम्की।
अनि के सुत्छु भन्दा पनि नहुने, जान्छु।
यो मोबाइलले नि बिग्री के होस् त, अब मोबाइल लिन पर्दैन, किन
ले के मेरो मोबाइल, केही भएको मेरो जिन्दगीमा केही छ भने त्यही एउटा मोबाइल हो, अरू केही पनि छैन।
पर्दैन यो मोबाइलले बिगारेको तँलाई।
जब तँ पनि छेस भन्नु मात्रै त हो नि, पढाइ बेलामा उल्टो मसँग न्यु खोज्छेस्, अब के गर्ने एउटा, जान्छु बरु म। ए मारेन मारेन।
ए मैले तँलाई यत्रो गरेको तँसँग न्यु पो खोजेँ अझ मैले।
अनि के भन्ने, त्यस्तै भन्छस् त अनि। म त ढोका लाउन सक्दैन, त्यसो भए यहीँ सुत्ने हो भनेदेखि त म त ढोका लाउन सक्दैन, तेरो पहिला ढोका लाउन पठाइदिए। खैले मोबाइल
मोबाइल चाहिँ म राख्छु के
दे क्या मोबाइल, जिन्दगीमा त्यही एउटा सहारा त छ, अब
सारा तेरो को छ र, तेरो पोइ छ यो भित्र सारा।
छ नि त, अब को को छ के के छ, बजाउनु पर्यो, तनाव भएको बेला, निन्द्रा नलागेको बेला बजाउन पर्यो।
यहाँ ल अहिले त तेरो पोइ आएर यहाँ झ्याउ झ्याउती गर्दा नि तनी तन्की थिइस् त निन्द्रा ला भन्दै।
रिस उठेर सुत्या हो क्या म त, त्यसको अनुहार हेर्न मन नलागेर, त्योसँग बोल्न मन नलागेर तन्क्या हो,
तेरो पोइ निस्केर जाँदा बित्तिकै तन्की थिइस् यहाँ, मैले थाहा नपाएको हो।
फेरि फर्केर मर्ला भनेर सुतेको हो त।
सबै तँलाई थाहा हुन्छ, सबै थाहा हुन्छ।
ए के मेरो मोबाइल त
यो मोबाइलमा के छ धेरै नहर्स है, के छ मोबाइलमा?
हाँस्छु, दे छिटो मोबाइल।
मैले मोबाइलै लिन नआउने, भोलि म लक खोलाएर हेर्न लाउँछु तेरो भेनालाई।
जाबो के एउटा मोबाइल पनि लग्छ भनेको तेरो हो त यो त, मलाई त म आफैले किनेको हो।
तेरो यो काण्ड केही भएर तैँले ज्वाइँलाई त्यस्तो गरिकियोस् कि भोलि म यो मोबाइलमा हेर्छु अनि तिमीलाई सुत्थु पुक्क म ढोका लाउँछु आफै।
अलक्षिने काहीँ भएकी लगेर मोरी त्यो एउटा भएको मोबाइल पनि यसो
तन्की है तन्की, धेरै नबाच।
तँलाई राति सुतेको बेलामा आएर हान्छु तीमाथि, अनि मोबाइल पनि लगेर मोरिस्। लक्षिने कोही आफ्ना नहुने रहेछन् जाबो, रिस उठ्छ यसको, यस्तै बेहोरा भएर पनि यसकै सौता बन्दिम जस्तो रिस उठेको हो क्या मलाई त। झन् गतिली हुनु पर्यो नि, यो माया गरेर आफ्नो दिदी भनेर के गर्नु, दिदी हुनु लायक हुनपर्छ क्या मान्छे पनि। एउटा जाबो भएको मोबाइल पनि लगेर मोरी है, त्यसले चाहिँ सारा संसार, त्यसका चाहिँ सारा संसार सम्पत्ति छन्, आफ्नो सम्पत्तिको नाममा त्यो एउटा मोबाइल भएको पनि खोसेर लगेर मर्छ। त्यही भएर पनि यसको रिसले त म जसरी हुन्छ सौता बनेकै हुन्छु झन्। रिस उठाउने रहेछ के दिदी भन्नु यस्तालाई पनि, आफूलाई तनाव भएको बेला कोही नआथे नहुने रहेछन्।
साडु भाइ
हजुर
हेर्नुहोस्, तपाईँको मनको पीडा पनि मैले बुझेकै छु होइन, मैले नबुझेको होइन। तपाईँले शङ्का गर्नु पनि जायजै हो, तर कुरा के छ भन्दा नि यहाँ तपाईँको श्रीमतीलाई तपाईँको घर तपाईँसँग पठाइदे भन्दाखेरि तपाईँको दिदी सासूले मान्दैन, कुरो बुझ्दैन। तपाईँको पीडा मैले बुझेको छु। अब साली खालि मेरो पछाडि लागेर हैरान पारिसक्यो मलाई।
त्यही त मैले पनि अब
तपाईँले शङ्का गर्नुमा म रिसाएको छैन, तर मेरो मनमा त्यस्तो नियत केही पनि छैन तपाईँको श्रीमतीप्रति, सालीप्रति। सालीलाई मैले बहिनी सम्मान मानेको छु, तर सालीले मलाई पहिला मलाई माग्न आएको होस्, म तसँगै तँलाई नै मन पराउँछु, म दिदीको सौता नै बन्छु भनेर लागिरहेछ। अब यो कुरा मैले तपाईँको दिदी सासूसँग मैले भन्न सकिरहेको छैन।
त्यही भएर क्या हिजो मैले यहाँ आएको थिएँ, आएर अनि दिदी अब तपाईँको बहिनी अब कि फकाएर हुन्छ कि कसरी हुन्छ, घर पठाउनु पर्यो, अब घर काम गर्ने मान्छे पनि छैन, अब धेरै भइसक्यो, अब यहाँ बसेको पनि यो 2-3 महिना पनि भइसक्यो भने जेठी सासूले मलाई अब वचन दियो। वचन दिएपछि अब म पनि अब गएँ घरतिर। घरतिर गएर फेरि अनि बेलुका राति आएँ। राति आएर फेरि अनि घर हिँड बुढी भन्दाखेरि पनि बुढीले सुद्धा पनि मान्दै मान्दैन क्या।
होइन, सालीको मनस्थिति दिमाग बिग्रिसकेको छ, उसको मनस्थिति तपाईँको घरबार त बिग्रिने भयो, मेरोसम्म घरबार बिग्रिने कुरा छ यहाँ।
तब साली के भन्दाखेरिमा म भेनासँगै बिहे गर्छु बस्छु, म तेरो घर जान्न तँसँग जान्न भनेर भन्यो। त्यहाँदेखि
हो त्यस्तो भन्छ क्या। त्यस कारणले अब तपाईँ मैले एक्लै भन्दा विश्वास गर्दैन, तपाईँ र म मिलेर मेरो बुढीलाई भन्नु पर्यो। ऊ फेरि
अब भन्नै पर्दैन, हिँड्नु के खुरुक्क हिँड्नु जाउँ, तपाईँ र म बिहा गर्ने हो। अब
नचाहिने कुरा नगर है साली, के कुरा गरे,
म त तपाईँसँग बिहा गर्ने भनेर सारी लाएको हो, खुरुक्क हिँड्नु।
के नचाहिने कुरा गरेको होला? बिहा त साधु भाइसँग भइसकेको छ त, के लाज मर्दो यहाँ दुनियाँको सामान्य साडु भाइ र मेरो दुश्मनी बढाउन खोजेको?
अब भइहाल्यो त। अब तपाईँसँग बिहे गर्छु भन्नुभएपछि अब तपाईँले बिहे गरेर राख्नु न, अब मलाई भयो नि त।
त्यसलाई मैले बुढै मानेको छैन। हिँड्नु के जाउँ छिटो, साइड जान्छ अहिले फेरि।
राख्दैन म तपाईँको श्रीमती, मैले कसरी बिहा गर्ने?
अरू ऊ बिहे गर्छु भने साह्रै ढल्काएर निस्किसकेपछि मैले के भन्नु छ र?
त्यसलाई मैले कहिले बुढा मानेको छैन, परिहाल्छ नि
अब साडी धल्काउँदैमा मैले बिहा गर्नुपर्छ र?
पऱ्यो नि अब।
अर्कालाई माया जालमा फसाएर अनि फेरि निस्केर
के को माया जालमा फसाएँ मैले? कहिले फसाएँ? नहुने कुरा नगर है, भाइ र मेरो दुश्मनी बढाउने चाहिँ काम नगरौँ है।
किन दुश्मनी बढाउने हो र?
ल
यो गोज्याङ्ग्रोलाई यो गोबरलाई के
उहाँसँग बिहा गरिसकेको मान्छेले मसँग बिहा गर्ने कस्तो कुरा गरेको? दिदीसँग बिहा गरेको छु त।
योसँग बिहा गर्नुभन्दा अगाडि तपाईँले मलाई मन पराएको होइन, मैले तपाईँलाई माया गर्थिनँ, योसँग त पछि भएको हो के को?
तिम्रो मनमा तिमीले आफैमा मन पराउने माया गर्ने
तपाईँ फेरि झुट बोल्नुहुन्छ?
कस्तो झुट?
मैले मन पराएको हो कि तपाईँले मलाई मन पराएर माग्न गएको हो?
मैले दिदीलाई बिहा गरेर ल्याइसकेँ त, दिदी छ त मेरो साथमा।
दिदीलाई बिहा गरेर हुन्छ? पहिले मलाई मन पराएको हो, मलाई माया गरेको हो।
तपाईँसँग बिहे गरेर तपाईँसँग बिहे गर्छु भन्छ के अरे, लु बिहे गरेर बस, म त जान्छु घरतिर, म घरमै म आफ्नै
गर्दैन गर्दैन, मैले बिहा गर्दैन। तपाईँले
जाउ जाउ
घरमा जान्छु,
तपाईँको श्रीमती लिएर जानु, तपाईँको श्रीमती लिएर जानु।
तिमी गोज्याङ्ग्रो जाउ क्या, तिमी बेकारको केही न कामको मान्छे किन बस्छस्?
आएर यहीँ बस न, ल ल ल बस ल।
बस्छु बस्छु म त, के को बस्छु त, बस्छु।
हो म गएँ म दाइ।
जाउँ क्या हिँड्नु,
साडु भाइ त्यस्तो गर्न पाइन्न, झन् तपाईँ र म मिलेर मेरो बुढीलाईसम्म सम्झाउँला भनेर मैले यत्रो कुरा गरेको छु। तपाईँको श्रीमती तपाईँले लिएर जानुपर्छ अब जसरी भए पनि।
जाउँ क्या हिँड्नु छिटो।
कसरी लिएर जाने?
योसँग म जाँदिनँ।
यसको त होसै उडायो, यसको होस छैन, दिमागमा छैन,
अनि यसले मलाई पाल्न नि सक्दैन, म यसको घरमा जाँदा नि जाँदैन।
यसको होस हुनु पर्यो नि।
त्यो कहाँ गई त, कहाँ गई त्यसलाई फोन लगाउनु पर्यो।
फेरि कसलाई फोन लाउन लागेको हो क्या?
दिदीलाई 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 नचाहि मोबाइल नखस है साली।
कसैलाई पनि लाउन पर्दैन, खै लाउनु। हिँड्नु खुट्टा खोज्छु
हेर तिमी बहिनी सम्मानको मान्छे हो,
के भयो फेरि आयो यो लो दिम, हाँ दिम
उहाँलाई होइन तिम्रो बहिनीलाई हान्न झापड हान्न सक्छौ भने
हात छ बिहान बिहानै
बहिनीलाई उसको उसको
पागल पागल भन्छौ तिमी।
तिमी चाहिँ
उसको बहिनी रहेछ होइन,
आज त मैले तिमीलाई नै झापड हान्छु। तेरो बहिनीले यहाँ मसँग बिहा गर्ने भनेर साडी लगाएर बाहिर ठिक्क परेछ, मसँग बिहा गर्ने रे।
बौला जस्तो कुरा नगर है तिमी,
सोध्न तेरो बहिनीलाई, बौलाको जस्तो त तेरो दिमाग छ, आजसम्म कुरा बुझ्ने होइन।
गर्ने त हो नि। यसले जहिले भन भन भन्थ्यो, अब तेरो पैसासँग तेरो पहिला मन परायो, तेरो पैसासँग बिहा गर्ने हो।
हामीले घाँटीमा सोद्धा हुन्छ।
अब हिजो अस्ति त कसलाई मन पराएको कि भन भन्थिस्, तेरो पहिला मन पराएको हो मैले,
पागल भइस् क्या? ल बौला
यस्तो छ कुरा। यहाँ साधु भाइ सँगै हुँदा हुँदै आज मलाई यहीँ सँगै चाहिँ बिहा गर्न हिँड भनेर भन्छन्।
बौलाको होइन। तेरो पहिले पहिले मलाई माग्न गएको होइन, मलाई बिहा गर्छु भनेर माया गरेको होइन, त्यही भएर जाने हो म त बिहा गर्ने हो।
अनि तँलाई माग्न गयो नि त, बिहे त मेरो भयो त बाबै, के डर लाग्दो कुरा गर्छस् फेरि?
बिहा भएर मात्रै हुन्छ? पहिले यसले मलाई किन माया जालमा फसाएको हो त नि?
के माया जालमा फसाएँ मैले?
एकचोटि हुने बेला मात्रै बिहा गर्न जाने, अनि अहिले चाहिँ फेरि
मैले त माग्न गएको, सासू ससुराले दिदीको बिहा नभइकन बहिनीको हुन्न भन्नुभयो, त्यसकारण दिदीलाई देखिसकेपछि ठिक छ दिदी पनि राम्रो रहेछ, दिदीसँगै गर्छु भनेर हाम्रो त घरबार राम्रो चलिरहेछ त, तिमी बिचमा किन यस्तो भाँडभैलो मचाउन खोज्छौ?
यसले मलाई म भनिरहेको छ क्या, खालि यसैको मात्रै याद आउँछ, यसैको मात्रै माया लाग्छ मलाई त, म त यहीसँग बिहा गर्ने हो।
पागल जस्तो कुरा नगर है त।
मोहनी सोहनी केही ल्याएको छैन।
टिका लगाइदे, त्यो कुर्सी ल्याएर यहाँ राख अनि टिका लगाइदिए हामीलाई।
भइहाल्यो त, अब बिहे गरिदियो राखिदियो भइगयो। मैले त भनेको थिएँ पहिला नै,
तेरो बहिनीको खुसी चाहन्छस् भने बिहा गरिदिएको।
तपाईँले सिन्दुर हालेर लगिसकेको मान्छेलाई के कुरा गरेको भाइ
तपाईँसँग बिहे गर्छु बस्छु भनेपछि मैले के भन्नु छ र?
यसले यस्तै भन्छ, यसले खालि यस्तै भन्छ क्या, यसलाई मनै परेको छैन, त्यही भएर त्यस्तो भन्छ, त्यही भएर
यस्तै होइन, यस्तै होइन।
तपाईँले पड्याङ पड्याङ हानेर अनि दिमाग ठेगानमा ल्याइदिनु न।
मलाई जानु छैन यसको घर।
तँलाई चाहिँ मोहनी लगाएको चाहिँ तेरो बिहे भएर तेरो पोइ मन नपरेपछि बल्ल थाहा भयो।
पहिल्यैदेखि मन पराउँथेँ मैले त्यही भएर पहिले मैले बिहा गरिदिने योसँग, म अरूलाई नै मन पराउँछु भनेको थिइनँ तँलाई।
अनि मन पराएको हो किन त? निस्केर जा यहाँ, मैले राख्दिनँ तँलाई।
जाँदैन म त यहीँ बस्ने।
म तँलाई बहिनी भनेर मैले कति गरेँ? बहिनी भनेर कति गरेँ?
अहिले फेरि
म मेरो पोइसँग लडाइँ झगडा गरेको तेरो लागि।
लडाइँ झगडा गर्छस्, लडाइँ झगडा गर्छस्, टिको लगाइदियो अब
त्यत्रो मसँग दुनियाँ भाँडो भैलो मचाथिस् त तेरो बहिनीको।
तेरो गुको टिको लगाइदिन्छु अब मैले, गुको हिँड। ला शर्म नभए
अक्षता मुछेर टिको लगाइदिए। तेरो बहिनी हो तेरो ज्वाइँ हो, अरू कोही नि छैन।
शर्म नभए फुक्क धिक्कार जाओस् तेरो जिन्दगी। मैले चाहिँ मेरो पैसा लडाइँ झगडा गरी गरी त अलक्षिणीलाई राख्ने, तर अलक्षिणी चाहिँ यस्तोको कुरा गर्ने।
लडाइँ झगडा
त्यही भएर पहिले बहिनी ज्वाइँलाई पठाइदिए घर भन्दाखेरि मान्नेस् त, थाहा थिएन त
तिमीलाई थाहा थियो? किन भनेनौ त?
थाहा भएको भए भन्ने थिएन, थाहा भएको भए भन्ने थिएन।
कसरी भन्ने,
यसले पनि मलाई जहिले मन पराउँथ्यो क्या, त्यही भएर नभने हो, नत्र भए किन भन्दैन थियो त।
कहाँ कसरी मन पराउँथे?
यसको कुरा सुनेर सुनिसकेको छैन, मार्छु मैले, मार्छु। लिएर जानु यसलाई, उठाएर लिएर जानु जै, यसको हात समाएर लिएर जानु के।
हो अनि हान्दिउँला फेरि अहिले होइन।
ल दाइ हामी गएको है।
ल जानु जानु, दुई थप्पर
पाले नि पाल्नु मारे लाग्दैन कि यसको
म त उसँग बिहा गर्ने हो।
हानेर ठेगानमा ल्याउनु छोरी आफ्नो स्वास्नीलाई।
पिटेर लग्नु, पिटेर हो तानेर लग्नु।
उहिलेदेखि भनेको छु तेरो बहिनी मेरो पछाडि
म त यहीँ बस्ने हो, के को जान्छु नि?
ए आमा,
लागेछ लागेछ भन्नु, यो त पागल भइसक्यो के यिनी त।
टिका लगाइदिए हामीलाई। त बहिनी होस्, त दिदी होस्,
तल पुगिसक्यो मान्छे कहाँ भागेर आउँछ होइन।
के त यहाँ आइस भने मार्छु मैले।
एउटा मोबाइल चाहिँ लगे है त।
लाज शर्म नलाग्ने।
त्यो मेरो मोबाइल हो, लिन्छ।
जान्न चाहियो, जाऊ तिमी त।
मेरो मोबाइल हो क्या साडु भाइ, ल्याउ त।
म त दिँदैन अब त, म त लग्ने हो यो मोबाइल त। तिम्रो चिनो हो भिनाजु,
लग्न देऊ क्या, भरे भोलि ल्याएर स्वास्नी बन्न आइसक्ने भए उसलाई मोबाइलको चिन्ता छ।
हुन्न त,
कुन छ र अर्को स्वास्नी छ त मोबाइलभित्र?
अर्को स्वास्नी छ।
यत्रा दिन छ नभनेको यो पनि कप्टी रहेछ नि मान्छे त।
कस्तो नभनेको कसरी भन्ने? पुरा हिसाबले अब यसरी आज जस्तो बिहे गर्छु भनेर पनि लागेको थिएन, अब पछि पछि लाग्ने के गर्ने
तेरो सही नियत भएको भए त अलिअलि पछि लाग्दै भन्थिस् नि त। कुन नियतको भन्छ
भनेकै त हो त मैले। कुन नियत त तेरो थियो, कुरा बुझ्ने होइन जतिखेर अनि अर्काको उसलाई चाहिँ बहिनी ज्वाइँलाई अर्काको घरमा यसरी राख्न हुन्न भनेको कहिल्यै बुझ्ने होइन। भोलि त्यही कुराले उसको बहिनीकै घरबार बिग्रेला, उसको मन दुख्ला भनेर झन् लुकाएको, पागल बनाएर छोड्यो यार।
बौलाए जस्तो भई आफ्नै भनेर राखेको त म त यस्तो डर लाग्दो रहेछ यो त। धिक्कार जाओस्, म कतै विश्वास गर्ने क्या जसलाई नि, जसले पनि घात गर्छ, के गर्ने। यस्ता पनि दिदीबहिनी हुँदो रहेछन् बाबै, आफ्नै दिदीको सौता बन्न आउन खोज्ने, छ्या डर लाग्दो।